ल, सुरुमा चाहिँ यो ARI control program, ARI control program चाहिँ कहिले लागू भएको सुरुमा त? 1987मा सुरुमा चाहिँ लागू भएको है। त्यसपछि आइएमसिआई प्रोग्राम भनेर महोत्तरी जिल्लाबाट चाहिँ सुरु भएको है त। आइएमसिआई कार्यक्रम यो कहिले चाहिँ लागू भयो त? तीनवटा जिल्लाबाट चाहिँ लागू भएको सुरुमा 1997बाट चाहिँ सुरुमा सुरुवात भएको हो। त्यसपछि 1999मा चाहिँ तीनवटा जिल्लामा चाहिँ लागू भएको हो। जस प्रोग्रामको हामी डेट पढ्दाखेरि पढौँला। ओके, नेक्स्ट क्वेसन छ, which of the following is not element of PHC? धेरै राम्रो क्वेसन छ यो। तल दिएका अप्सन मध्ये कुन चाहिँ प्राइमरी हेल्थ केयरको चाहिँ एलिमेन्ट चाहिँ होइन? अप्सन एमा छ इसेन्सियल हेल्थ एजुकेसन, त्यसै गरी control of locally endemic disease, त्यसै गरी safe water supply and environmental sanitation र इसेन्सियल ड्रग सप्लाई। पिएचसीको एलिमेन्टमा कुन चाहिँ पर्दैन? अब यहाँ अप्सन ए हेर्ने हो भने इसेन्सियल हेल्थ एजुकेसन पर्छ। अप्सन बी हेर्ने हो भने control of local epidemic disease भनेर चाहिँ भनेको छ है त। यो इपिडेमिक भनेको छ, यहाँनिर हुनुपर्ने चाहिँ के थियो त? इन्डेमिक थियो है त, इन्डेमिक। यो इपिडेमिक भएको कारणले गर्दा यो एन्सर चाहिँ एलिमेन्ट अफ पिएचसीमा पर्दैन। त्यस कारणले गर्दा यसको राइट एन्सर यही अप्सन बी नै सही एन्सर हुन चाहिँ जान्छ। त्यसै गरी safe water supply and environmental sanitation र इसेन्सियल ड्रग सप्लाईहरू यिनीहरू चाहिँ एलिमेन्ट अफ पिएचसीमा चाहिँ पर्छ। ल, नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3मा, the fastest growing media of health education. Health एजुकेसनको fastest growing media चाहिँ कुन हो? अप्सन एमा छ रेडियो, त्यसै गरी टेलिभिजन, त्यसै गरी इन्टरनेट र त्यसै गरी माइकिङ। कुन चाहिँ फास्टेस्ट ग्रोइङ मिडिया हो हेल्थ एजुकेसनको लागि त? इन्टरनेट। यसको राइट एन्सर चाहिँ के हो त? इन्टरनेट। र टेलिभिजन चाहिँ हेर्ने हो भने टेलिभिजन मोस्ट इफिसियन्ट अथवा most effective media of health education मानिन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा अडियो भिजुअल एड्स दुइटै हुने भएको कारणले इफेक्टिभ मिडिया चाहिँ मानिन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा अडियो भिजुअल एड्स र माइकिङको हेर्ने हो भने यो चाहिँ महामारी रोग फैलिएको बेलामा, इपिडेमिकको बेलामा चाहिँ बेस्ट मिडिया माइकिङ चाहिँ हुन्छ। तर यो क्वेसन नम्बर 3 को प्रश्नको एन्सर चाहिँ कुन हुने भयो त? इन्टरनेट हुने भयो। ल, नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 4मा, in an epidemic the first case coming to notice of investigator. इन्भेस्टिगेटरको सम्पर्कमा आएको पहिलो केस भनेको चाहिँ कुन हो त? त्यो चाहिँ कुन हो त? इन्डेक्स केस हो। इन्डेक्स केस चाहिँ के हो त? इपिडेमिक इन्भेस्टिगेसनको बेलामा स्वास्थ्य कर्मीको सम्पर्कमा आएकोलाई हामी इन्डेक्स केस भन्छौँ। त्यसै गरी अप्सनमा यहाँनिर अरू पनि दिएको छ, जस्तो कि प्राइमरी केस भनेको चाहिँ के हो त? इपिडेमिकको बेलामा जुन फर्स्ट केस देखा पर्छ नि, फर्स्ट केस जुन महामारी रोगमा देखा पर्छ त्यसलाई हामी प्राइमरी केस भनेर भन्छौँ। सेकेन्डरी केस भनेको प्राइमरी केसबाट रोग सरेर जुन बिरामीको सङ्ख्या हुन्छ त्यो चाहिँ के हो त? सेकेन्डरी केस हो है त। प्राइमरी केसबाट देखा परेको नयाँ केस तिनीहरू चाहिँ के हो त? सेकेन्डरी केस हो। इन्डेक्स केस भनेको तपाईँलाई यस्तो पनि अप्सनमा दिइन्छ, ल्याबमा डायग्नोसिस भएको फर्स्ट केस अथवा इन्भेस्टिगेटरको सम्पर्कमा गएको फर्स्ट केस अथवा स्वास्थ्यकर्मीको सम्पर्कमा गएको फर्स्ट केस भनेर भन्यो भने इन्डेक्स केस हो। र यो क्वेसन चाहिँ धेरै भिभिआई छ फर इक्जाम, यो रिपिटेडली धेरै पटक सोधिसकेको चाहिँ छ। नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 5मा हेर्छौँ। Diabetes mellitus is caused by, diabetes mellitus के कारणले गर्दा चाहिँ हुन्छ? अप्सनमा छ increase glucose level in blood, ब्लडमा ग्लुकोजको लेभलको मात्रा बढी हुनु। अप्सन बीमा छ decrease use of glucose by blood cell। त्यसै गरी अप्सन सीमा छ excessive passes of glucose in urine। Option डीमा छ lack of insulin hormone in the body। ल, क्वेसनले कज भनेर खोजेको छ। ल, एकदमै ध्यान दिनु होला, क्वेसनले कारण भनेर मागेको छ। डायबिटिज मेलाइटस हुनुको कारण चाहिँ lack of insulin hormone in the body। Insulin हर्मोनको कमी भयो भने हाइपरग्लाइसेमिया हुने हो। इन्सुलिन हर्मोनको कमीले गर्दा के हुने हो त? ब्लडमा ग्लुकोजको मात्रा बढ्ने हो। किनभने हामीलाई थाहा छ इन्सुलिनले के गर्छ त? इन्सुलिनले के गर्छ त? ब्लडमा भएको ग्लुकोजलाई कहाँ पठाउने गर्छ त? सेलभित्र पठाउने गर्छ। तर इन्सुलिन नै कमी भयो भने व्यक्तिलाई के हुन्छ त? डायबिटिज मेलाइटस हुन्छ। इन्क्रिज ग्लुकोज लेभल, यो अप्सन ए किन सही भएन त? यो भनेको चाहिँ के हो त? साइन हो, न कि कारण हो। Decrease use of glucose by blood cell, यो भनेको इन्सुलिन रेजिस्टेन्स हो। यो भनेको इन्सुलिन रेजिस्टेन्स हो। Excessive passes of glucose in urine, option सीलाई हामीले ग्लाइकोयुरिया भनेर भन्छौँ। यो पनि डायबिटिजको कम्प्लिकेसनमा चाहिँ देखा पर्छ। तर प्रश्नले मागेको सही एन्सर भनेको अप्सन डी हो। क्वेसन नम्बर 6मा हामी हेर्न सक्छौँ, blood seen in sputum is called। स्पुटममा देखा पर्ने ब्लडलाई हामी के भन्छौँ त? यसको सही एन्सर सबैलाई थाहा भएको क्वेसन होला यो, हेमोप्टाइसिस भनेर भन्छौँ। अब यससँग रिलेटेड अरू अप्सनको हामी हेर्ने हो भने हेमाटोइमेसिस भनेको बान्तामा रगत देखा पर्नु है त। बान्तामा ब्लड देखा पर्नुलाई हामी हेमाटोइमेसिस भनेर भन्छौँ। Blood in vomiting, blood in vomiting, बान्तामा रगत देखा पर्नु हेमाटोइमेसिस हो। यो कुन बेला हुन्छ त? जब व्यक्तिलाई चाहिँ अप्पर जीआई ब्लिडिङ हुन्छ नि, त्यति बेला चाहिँ बान्तामा रगत आउँछ अप्पर जीआई ब्लिडिङको केसमा। त्यसै गरी अर्को अप्सनमा छ हेमोथोराक्स। हेमोथोराक्सको चाहिँ के हुन्छ meaning? Blood collection in pleural cavity, blood collection in pleural cavity, यसलाई हामी हेमोथोराक्स भन्छौँ। अर्को छ मेलिना। मेलिना भनेको ब्ल्याक कलर स्टुल हो। यो दिशामा ब्ल्याक कलर स्टुल अथवा हामी यो किन हुन्छ त भने ब्ल्याक कलर स्टुल यो चाहिँ अप्पर जीआई ब्लिडिङ भएर दिशा चाहिँ कालो हुन्छ, त्यसलाई हामी मेलिना भनेर भन्छौँ। नेक्स्ट क्वेसन चाहिँ हामी हेर्छौँ, most common hernia in female। Femoral hernia चाहिँ फिमेलमा बढी हुन्छ, तर इन्ग्युनल हर्निया दियो भने हामीले इन्ग्युनल हर्निया नै फर्स्ट चोइसमा राख्छौँ। इन्ग्युनल हर्निया मोस्ट कमन हो, Inguinal hernia most common hernia हो। इपिगेस्ट्रिक हर्निया भनेको रेयर हर्निया हो र कहिलेकाहीँ सोध्छ इमर्जेन्सी हर्निया। इमर्जेन्सी हर्निया भनेको स्ट्र्याङ्गुलेटेड हर्निया हो।
नेक्स्ट क्वेसनमा हामी जान्छौँ। Safe strategy is related to. Safe strategy केसँग सम्बन्धित छ? यसको सही एन्सर के छ त? सेफ स्ट्राटेजी ट्र्याकोमाको प्रिभेन्सनसँग सम्बन्धित छ। ल, जसमा सेफको मिनिङ के छ भने यसबाट सर्जरी हो, surgery for trichiasis, surgery for trichiasis। एबाट के हुन्छ भने एन्टिबायोटिक, एफबाट के हुन्छ भने अनुहारलाई सफा राख्ने, फेस क्लिनलिनेस, ईबाट के छ भने environmental sanitation। So safe strategy केसँग सम्बन्धित रहेको छ त? सेफ स्ट्राटेजी ट्र्याकोमाको रोकथामसँग सम्बन्धित रहेको छ। जस्तो कि अब ट्र्याकोमा भयो भने चाहिँ व्यक्तिलाई एउटा कन्डिसन छ ट्राइचियासिस, जसमा के हुन्छ भने यो चाहिँ आँखा छ होइन, र आँखाको जुन माथिल्लो आइल्यास हुन्छ त्यो चाहिँ तल के भइहाल्छ त? ड्रप भइहाल्छ, तल झर्छ र यहाँनिर जुन कोर्निया हुन्छ त्यो कोर्नियालाई चाहिँ इन्जुरी गरिराखेको हुन्छ र एउटा अपरेसन गरेर यो ट्राइचियासिसको ट्रिटमेन्ट गर्छ। त्यस कारणले गर्दा कोर्निया प्रिभेन्सन हुन्छ। ट्र्याकोमा भयो भने एउटा सर्जरी गर्ने, एन्टिबायोटिक दिने ट्र्याकोमाको उपचारको लागि, एजिथ्रोमाइसिन, टेट्रासाइक्लिन। त्यसै गरेर अनुहार चाहिँ सफा राख्ने, कुनै पनि किसिमको त्यहाँ झिङ्गाहरू लाग्न नदिने र यीबाट इन्भाइरोमेन्टल सेनिटेसन, वातावरणीय सरसफाइ। यो ट्र्याकोमाको उपचार तथा प्रिभेन्सनको लागि महत्त्वपूर्ण पाटो हो। नेक्स्ट क्वेसन छ यहाँलाई, सफ्टनिङ अफ the uterus है। Softening of the uterus is called. युटेरसको सफ्टनिङलाई चाहिँ हामी के भनेर चाहिँ भन्छौँ? अप्सन एमा छ गुडेल साइन, त्यसै गरी हेगर साइन, त्यसै गरी ओसिएन्डर साइन र च्याडविक साइन। यसको एन्सर तपाईँहरूले थोरै राख्नुहोस् त च्याट बक्समा। सफ्टनिङ अफ the uterus दुइटै हुने भएको कारणले ल, यसको सही एन्सर के हुन्छ त? यसको सही एन्सर हुन्छ softening of the uterus. Softening of the uterus is called Hegar sign. Softening of the uterus is called Hegar sign हुन्छ है त। अब अरू अरू साइनको लागि चाहिँ तपाईँहरूलाई इक्जाममा धेरै नै यसबाट बिर्सिराखेको चाहिँ हुन्छ कि म तपाईँहरूलाई एउटा सानो ट्रिक यही क्लासमा सिकाउँछु। थोरै 2-4 मिनट टाइम लाग्छ, तर आजबाट तपाईँहरू कहिले बिर्सिनुहुन्न र this question very very important for exam। म भिभिआई बनिदिएर आउँछु ल इक्जामको लागि, एकदमै भिभिआई क्वेसन। र आज तपाईँहरूलाई म यो अरू अरू साइनको बारेमा पनि बताउँछु। पहिलो कुरा चाहिँ थोरै चाहिँ हामीले युटेरसको एनाटोमी चाहिँ बुझौँ। यो चाहिँ युटेरस हो।
युटरसको तीनवटा पार्ट हुन्छ। एउटा चाहिँ फन्डस, अर्को पार्ट चाहिँ बडी र लोवर सेगमेन्ट पार्टलाई हामी के भन्छौँ त? इस्थमस भनेर चाहिँ भन्छौँ, इस्थमस है। लोवर सेगमेन्ट पार्टलाई हामी के भन्छौँ त? इस्थमस भनेर भन्छौँ। फन्डस, बडी र इस्थमस। सर्भिक्स चाहिँ युटेरसको पार्ट होइन, सर्भिक्स एउटा आफैमा अर्ग्यान हो, ठाउँ हो, लोकेसन हो। फन्डस, बडी र इस्थमस भनेर चाहिँ हामी भन्छौँ। ल, अब हेगर साइनमा सफ्टनिङ अफ the uterus भनिएको छ नि। अब यहाँनिर है त, यहाँनिर हामी कसैलाई हेगरको स्पेलिङ भन्यो भने सुरुको अक्षर के छ त? एच छ नि त। अनि हामी कसैलाई हाई भनेर भन्छौँ नि, एचआई हाई, मेसेजहरू गर्दाखेरि पनि एचआई भनेर हाई भनेर भन्छौँ नि है। त एचबाट चाहिँ के भयो त? हेगर, हेगर साइन है, एचबाट हेगर साइन र आईबाट चाहिँ के सम्झिनु भने इस्थमस, इस्थमस है, आईबाट के त? इस्थमस। अब यहाँनिर इस्थमसको सफ्टनिङ हुनु, नरम हुनु, पाल्पेसन गर्दाखेरि सफ्ट फिलिङ हुनु, त्यसलाई हामी के भन्छौँ त? हेगर साइन भनेर चाहिँ भन्छौँ है। त हेगर साइनमा के चाहिँ सफ्ट भइराखेको छ त? इस्थमस भनेर चाहिँ भइरहेछ। र नेमोनिकमा हामी के याद राख्नु छ त? निमोनिकमा हामीले एचबाट हेगर र यहाँनिर हाई भनेर याद राख्नु छ। एचआई, एचबाट हेगर र आईबाट इस्थमस है, यसको स्पेलिङमा। ओके, त्यसै गरी अरू पनि छ यहाँनिर ओसिएन्डर साइन। त्यसै गरी अरू पनि छ यहाँनिर ओसिएन्डर साइन र ज्याकमियर साइन पनि यसलाई भन्छ। ज्याकिमियर साइन, JACKMER, ज्याकिमियर्स अथवा ओसिएन्डर, सरी ज्याकिमियर अथवा यसको च्याडविक भन्छ है त। ज्याकिमियर अथवा च्याडविक साइन, ज्याकिमियर अथवा च्याडविक साइन भनेर भन्छ है। एउटा यो साइन हुन्छ। दुई नम्बरमा हामी यो साइनको बारेमा पढौँ। अब तपाईँ एउटा मान्छेको नाम कार्टुनमा सुन्नुभयो होला, ज्याक चान्द भनेर, JACCHAND, jack चान्द भनेर याद राख्नु, ज्याक चान्द है। ज्याक चान्दले ब्लू कपडा लगाउँथ्यो भनेर सम्झिनु होला। ल, ज्याक चान्दले ब्लू कपडा लगाउँथ्यो है त, ब्लू कपडा लगाउँछ भनेर सम्झिनु होला। नेमोनिक कुरो, नेमोनिक, नेमोनिक भनिरहेको छु ल। एउटा मान्छेको नाम छ ज्याक चान्द, त्यसले चाहिँ कस्तो कपडा लगाउँछ त? ब्लू कपडा लगाउँछ है। अब तपाईँलाई जहाँ यो ज्याकेमियर साइन अथवा च्याडविक साइन भनेर चाहिँ सोध्यो भने नि ब्लू भनेर सम्झिनु होला है। अब ब्लू भनेर सम्झिँदाखेरि अब यो साइनको मिनिङ चाहिँ के हुन्छ भन्ने कुरा हामी यहाँनिर लेख्छौँ है। साइनको मिनिङ चाहिँ के हुन्छ त? Bluish discoloration of vulva, bluish discoloration of vulva and vagina। महिलाको चाहिँ प्रेग्नेन्सी भएपछि जुन पेरिनियम एरिया हुन्छ, भल्भा र भेजाइना, त्यसको चाहिँ कस्तो कलर हुनु त? ब्लू कलर हुनु, निलो कलर हुनु, त्यसलाई हामी के भन्छौँ त? ज्याकमेयर साइन अथवा च्याडविक साइन भनेर भन्छौँ। निमोनिक हामीले के याद राख्नु छ? एउटा ज्याक चान्द नामको मान्छे ब्लू कलरको कपडा लगाउँछ है त। ल, अब 3 नम्बरमा चाहिँ हामीले अर्को साइन चाहिँ यहाँनिर पढ्छौँ। 3 नम्बरमा अर्को साइन पढ्छौँ। त्यो साइनको नाम चाहिँ के छ त? गुडेल साइन, गुडेल साइन है। 3 नम्बरमा अर्को साइन हामी पढ्छौँ, गुडेल्स साइन। ल, गुडेल साइन।
ल, गुडेल साइनको लागि चाहिँ हामीले नेमोनिक के याद राख्नु छ भने नि, गुडेल साइनको लागि नेमोनिक के याद राख्नु छ भने यहाँ हेर्नु होला, यो जी लेख्दाखेरि नि यो जी जुन अक्षर छ नि, जी जुन अक्षर छ यसलाई हामी यसरी सी भनेर चाहिँ बनाउँ। ल, सी भनेर बनाउँ, सी जस्तै जस्तै अब यसलाई हामी यसरी गऱ्यौँ भने यो जी भइहाल्छ। थोरै यहाँनिर टर्न नगरेर यसलाई हामी सी बनाउँछौँ होइन, र यो सीबाट चाहिँ के भइहाल्छ त? सर्भिक्स भइहाल्छ। यो सीबाट के हुन्छ त? सर्भिक्स हुन्छ है। अब गुडेल साइनको मतलब चाहिँ के भयो त कि softening of the cervix, softening of cervix है त। सर्भिक्सको चाहिँ सफ्ट हुने अवस्थालाई चाहिँ हामी के भन्छौँ त? गुडेल साइन भनेर भन्छौँ। पाल्पेसन गर्दाखेरि सर्भिक्स सफ्ट लाग्यो भने that is the Goodell sign. ल, अब अर्को चाहिँ एउटा साइन लास्टमा तपाईँहरूलाई यो पढाउँछु। यो साइन छ ओसिएन्डर साइन। ओसिएन्डर साइन यो एक्जाममा धेरै सोध्छ यो क्वेसनहरू। ओसिएन्डर साइन है त। अब ओसिएन्डर साइनको चाहिँ के छ त मिनिङ भने, ओसिएन्डर साइनमा जस्तो कि यो भजाइना हो है, यो भजाइनाको लेटरल वालमा, यहाँनिर लेटरल वालमा के हुन्छ भने तपाईँ पल्स फिलिङ गर्नुभयो भने हातले यहाँनिर पल्स फिलिङ हुन्छ, त्यसलाई हामी के भन्छौँ? ओसिएन्डर साइन भनेर चाहिँ भन्छौँ है। सो ओसिएन्डर साइनको मिनिङ के भयो त? Pulsation felt in lateral fornix of vagina, lateral fornix of vagina है त। भजाइनाको लेटरल फर्निक्समा चाहिँ तपाईँ पल्स फिलिङ गर्नुभयो भने त्यसलाई हामी के भन्छौँ त? ओसिएन्डर साइन भनेर भन्छौँ। ठिक छ। अब कसरी याद गर्ने नेमोनिकको रूपमा हामी कसरी याद गर्ने, यसलाई कसरी नबिर्सिने गरी नेमोनिक सेट गर्ने त हैन। अब यहाँनिर ओसिएन्डर है त, ओसी यहाँनिर छ ओसिएन्डर है त, ओसिएन्डर। अब यसलाई हामी नेपालीमा यसरी लेखौँ, ओसिएन्डर हैन, डर लास्टमा कुन आइरहेछ त? वर्ड डर आइरहेछ, ओसिएन्डर। अब यसलाई डर नभनेर तपाईँहरूलाई धड धर भनेर सम्झिनु होला, धड धड। है। अब हामीले यहाँबाट चाहिँ फिङ्गरले यसरी पाल्पेसन गर्दाखेरि यहाँ जुन पल्सेसन फिलिङ हुन्छ नि, त्यो कस्तो फिलिङ हुन्छ? थर थर फिलिङ हुन्छ नि त। त्यही भएर डर र थर थर भनेर चाहिँ तपाईँले यसरी सम्झिनु, ओसिएन्डर थर थर फिलिङ। कहाँ त्यस्तो थर थर फिलिङ हुन्छ त? पल्समा चाहिँ फिलिङ हुन्छ। त्यो एउटा यो ट्रिक छ चाहिँ ओसिएन्डर नबिर्सिनको लागि है। यसै गरी चाहिँ हामी यो चारवटा साइनहरू चाहिँ कण्ठ पार्छौँ। ल, एकचोटि फेरि तपाईँहरूलाई रिकल गर्छु। हेगर साइन छ एउटा, हेगर साइन। त्यसै गरी के छ त भन्दा च्याडविक साइन, च्याडविक अथवा ज्याकेमियर साइन, ज्याकेमियर्स साइन। त्यसै गरी छ ओसिएन्डर साइन, ओसिएन्डर साइन। र अर्को के छ भने गुडेल्स साइन। ल, अघि जुन जुन निमोनिक तपाईँहरूले बताएको त्यसलाई थोरै यसो याद गर्नु त। ल, हेगर साइनमा आउँ। हेगर साइनमा सफ्टनिङ अफ के हुन्छ मेसेज गर्नुहोस् त।
युटेरस।
इस्थमस। ल, इस्थमस युटेरसकै पार्ट हो। हामीले निमोनिक के भनेको थिएँ? एचबाट हेगर, र हाई भनेर हामी कसैलाई भन्छौँ नि त, आईबाट के भन्छ? इस्थमस, होइन? त इस्थमसको के हुनु? नरमपना हुनु, सफ्टनिङ हुनु भनेर भनेको थिएँ नि त। सफ्टनिङ अफ इस्थमस अथवा इस्थमस अप्सनमा नदिएर युटेरस दियो भने यो इस्थमस युटेरसकै पार्ट हो, यो सम्झिनु होला। 2 नम्बरमा आउनुहोस् त। च्याडविक साइनमा मैले के भनेको थिएँ याद गर्नलाई? एउटा ज्याक चान भनेर व्यक्ति छ, उसले कपडो कस्तो कपडा लाउँछ त? कुन कलरको?
ब्लुइस।
ब्लुइस कलरको, होइन? यसको अर्थ के भयो त? Bluish discoloration of perineum अथवा भल्भा एन्ड भजाइना याद गर्नुहुन्छ, होइन? अब यहाँनिर 3 नम्बरमा छ ओसिएन्डर साइन है। अब यहाँ लास्टमा डर भनेर छ, डर। अब हामीले यसरी पल्स फिलिङ गर्छौँ नि फिङ्गरले, अनि त्यो थर थर भनेर आउँछ नि पल्स फिलिङ गर्दा, त डर छ यहाँ, डर थर थर यसरी प्रोनाउन्सिएसन गर्नु। र यसको मिनिङ चाहिँ के हुन्छ त? Pulsation feeling in lateral fornix of vagina. Okay, ल गुडेल साइन। गुडेल साइनमा मैले के निमोनिक बताएको थिएँ?
Softening of cervix.
बिर्सियो भने यो जी लेख्दाखेरि यस्तो पहिला सी लेख्नुपर्छ नि त, होइन? जीबाट गुडेल, होइन? जीबाट गुडेल र यो जी लेख्दा त हामी पहिला सुरुमा यस्तो सी लेख्छौँ नि त, त्यसपछि पो यसलाई जी यसरी बनाउँछौँ, होइन? त्यही भएर लेख्दाखेरि सी जस्तो देखिन्छ। त यो के भयो त? सर्भिक्सको सफ्टनिङ भयो। ल, यो चारवटा साइन इक्जाममा धेरै सोधेर आउँछ। सबैजनाले एक दुईचोटि निमोनिक पनि रिपिट गर्नुहोला र प्र्याक्टिस पनि गर्नुहोला। नेक्स्ट क्वेसन रहेको छ best indicator of health status measurement. Health status मेजरमेन्टको लागि चाहिँ बेस्ट इन्डिकेटर भनेको चाहिँ कुन हो त? यो पनि भिभिआई क्वेसन छ, धेरै पटक सोधेको क्वेसन छ, पास्ट क्वेसन हो यो। Best indicator of health status measurement अप्सनमा दिएको छ infant mortality rate, crude death rate, under 5 mortality rate र लाइफ एक्सपेक्टेन्सी। सम्पूर्ण स्वास्थ्यको चाहिँ अवस्था बुझ्नको लागि बेस्ट इन्डिकेटर भनेको के हो त? इन्फ्यान्ट मोर्टालिटी रेट हो। इन्फ्यान्ट भनेको चाहिँ के भयो त? एक वर्षभित्र बालबालिकाको मृत्यु, हैन, त्यसलाई चाहिँ हामीले इन्फ्यान्ट भनेर भन्छौँ। इन्फ्यान्ट मोर्टालिटी, इन्फ्यान्ट भनेको लेस देन 1 इयर हुन्छ। लेस देन 1 इयरको बच्चाको मृत्यु कुनै देशमा हाई छ भने त्यहाँको ओभरअल हरेक हेल्थ सिस्टम नै पुवर छ भनेर चाहिँ बुझिन्छ। अर्को चाहिँ केही इन्डिकेटरहरू छन् जसबाट सम्भावित प्रश्नहरू यस प्रकारको पनि आउन सक्छन्, जस्तो कि के भन्छ भने सामाजिक आर्थिक अवस्था देशको कस्तो छ त, सोसियो इकोनोमिक स्ट्याटस पत्ता लगाउनको लागि सोसियो इकोनोमिक स्ट्याटस सम्पूर्ण देशको कस्तो छ भन्ने कुरा पत्ता लगाउनको लागि अन्डर 5 मोर्टालिटी रेट चाहिँ बेस्ट इन्डिकेटर मानिन्छ है त। अर्को कुरा के सोध्छ भने पोजिटिभ, सकारात्मक, positive mortality indicator, positive mortality indicator चाहिँ कुन हो त? यसलाई हामी के भन्छौँ त? Life expectancy. एउटा मान्छेको चाहिँ औसत आयु कति हो त, हैन, त्यसलाई हामी लाइफ एक्सपेक्टेन्सी भन्छौँ। यो चाहिँ कस्तो इन्डिकेटर हो त? मृत्युको इन्डिकेटर हो, मोर्टालिटी इन्डिकेटर हो। जस्तो कि हामी भन्छौँ नि कि एउटा मानिस लगभग 77 वर्ष बाँच्छ अथवा यो देशको आयु 80 वर्ष हो, यो देशको व्यक्तिको आयु 80 वर्ष हो। अब यो मान्छे मरेको त छैन, तैपनि एक न एक दिन त मर्छ, त्यही भएर यसलाई पोजिटिभ मोर्टालिटी इन्डिकेटर भनेर भनिन्छ औसत आयुलाई है। यस्तै यस्तै अरू पनि यसबाट चाहिँ क्वेसनहरू चाहिँ आउन सक्छ कि कम्प्लिट फ्यामिली साइज, एउटा व्यक्तिको चाहिँ समग्रमा परिवार सङ्ख्या कति छ त? कम्प्लिट फ्यामिली साइज पत्ता लगाउनको लागि कुन इन्डिकेटर प्रयोग गरिन्छ त? टोटल फर्टिलिटी रेट, टिएफआरको चाहिँ प्रयोग गरिन्छ। ओके, नेक्स्ट क्वेसन रहेको छ, which of the following is not danger sign of newborn? एकमा क्वेसन सेट गर्दाखेरि त्यति बेला चाहिँ अलिकति त्रुटि भएको छ सेट गर्नको लागि, तर यसको क्वेसन चाहिँ कुन सही हो म तपाईँहरूलाई भनिदिन्छु। Which of the following is not danger sign of newborn? यसमा चाहिँ हाइपोथर्मिया चाहिँ हुन्छ। ल, हाइपोथर्मिया, यो अनकन्सियस हुनु न्युबर्नको डेन्जर साइन हो, फिभर पनि डेन्जर साइन हो, सेभियर चेस्ट इन्ड्रोइङ पनि डेन्जर साइन हो र सिभियर हाइपोथर्मिया यो न्युबर्नको डेन्जर साइन हो, तर हाइपोथर्मिया मात्र न्युबर्नको डेन्जर साइन चाहिँ होइन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 12मा, folic acid supplementation reduce the risk of. Folic acid चाहिँ, हजुर।
सर, न्युनेटल भनिरहेछ, त्यही भएर कन्फ्युज भयो। अनकन्सियस छन्।
न्यु बर्न भनिरहेछ, यो भर्खर जन्मेको।
हजुर।
यो हाइपोथर्मिया जस्तो कि अब 37.5 degree Celsius हुनु भनेको चाहिँ नर्मल। अब योभन्दा थोरै माइल्ड हाइपोथर्मिया छ भने त्यो चाहिँ त डेन्जर साइन भएन। सिभियर दिएको भए डेन्जर साइन हुन्थ्यो, होइन? यहाँनिर हाइपो मात्र भनेको छ, होइन? थोरै टेम्परेचर कम हुँदैमा त्यसलाई डेन्जर साइनमा राखिएको छैन। बाँकी यसलाई पनि राखेको छ, फिभरलाई पनि राखेको छ, चेस्ट इन्ड्रोइङलाई पनि खतराको चिन्हमा चाहिँ राखेको छ। नेक्स्ट क्वेसन हामी 12मा आउँछौँ। Folic acid supplementation reduce the risk of. Folic acid सप्लिमेन्टेसनले के को चाहिँ के गर्छ त भन्दाखेरि रिस्कलाई कमी गर्छ है। अप्सनमा रहेको छ टक्सेमिया अफ the pregnancy, त्यसै गरी प्लासेन्टा प्रिभिया, अनि त्यसै गरी के छ त भन्दाखेरि न्युरल ट्युब डिफेक्ट अनि Down syndrome. Folic acid supplementation हामी गर्भवती महिलामा चाहिँ गर्यो भने केबाट बचाउँछ त, होइन? सबैलाई थाहा भएकै एन्सर हो, प्रायः जसो यो सधैँ आइराखेको क्वेसन हो यो पनि। न्युरल ट्युब डिफेक्ट, विशेष गरेर फर्स्ट ट्राइमेस्टरमा फोलिक एसिडको सप्लिमेन्टेसन चाहिँ गर्नुपर्छ गर्भवती महिलाले। फर्स्ट ट्राइमेस्टरमा यो फोलिक एसिड, जसलाई हामीले भिटामिन बी 9को रूपमा पनि चिन्छौँ, र यसले चाहिँ के गर्छ भने प्रिभेन्ट गर्छ, स्पाइनल बिफिडा पनि भन्छ। राम्रोसँग बच्चाको चाहिँ स्पाइनल कर्ड नबन्नु यो फोलिक एसिडको कमी हो। अब त्यो अवस्थामा चाहिँ फोलिक एसिड दियो भने यसले स्पाइनल बिफिडाबाट चाहिँ बचाउँछ। नेक्स्ट क्वेसनमा चाहिँ हामी हेर्छौँ, tourniquet test is done in which of the following infection? ल, टर्निकेट टेस्ट कुन चाहिँ इन्फेक्सनमा चाहिँ डायग्नोसिस गर्नको लागि चाहिँ जाँच गरिन्छ भनेर क्वेसन रहेको छ। अप्सनमा छ मलेरिया, कालाजर, त्यसै गरी मलेरिया, कालाजर, डेङ्गु र फाइलेरियासिस। टर्निकेट टेस्ट भनेको चाहिँ नि, टर्निकेट टेस्ट भनेको डेङ्गु रोगमा चाहिँ यो जाँच गरिन्छ। ल, अब टर्निकेट टेस्ट के हो भने बिरामीलाई चाहिँ सिम्पल हामी बेडमा बसाउने, होइन, र बिपी हामीले चेक गर्छौँ नि पेसेन्टलाई। मान्नुहोस् कि यो पेसेन्टको आर्म कफ हो, होइन, र यहाँनिर चाहिँ हामी बिपी कफ लगाउँछौँ नि, र बिपी कफले यसरी थिचिसकेपछि हामी 5 मिनटसम्म के गर्ने त? 5 मिनटसम्म वेट गर्ने। ल, 5 मिनटसम्म चाहिँ हामी के गर्ने त? वेट गर्ने। र त्यसपछि हामी के गर्ने त? 5 मिनटपछि वेट गरिसकेपछि फेरि त्यो बिपी कफको एयरलाई चाहिँ हामी रिलिज गर्ने है। अब यो रिलिज गरिसकेपछि त्यो व्यक्तिको हामीले स्किनमा हेर्ने। स्किनमा हेर्दाखेरि रातो रातो यहाँनिर ऱ्यासहरू आएको हुन्छ, जसलाई हामीले पेटेचिया भनेर भन्छौँ, होइन?
र यो किन हुन्छ भने डेङ्गुमा हामीलाई थाहा छ प्लेटलेट्सको कमी भइराखेको चाहिँ हुन्छ, थ्रोम्बोसाइटोपेनिया जसलाई हामी भन्छौँ। ड्यु टु थ्रोम्बोसाइटोपेनिया यो अवस्था चाहिँ भएको हुन्छ। त्यही भएर यो टर्निक्वेट टेस्ट हामी डेङ्गुमा चाहिँ गर्छौँ। नेक्स्ट क्वेसन छ, what is the normal duration of pregnancy? प्रेग्नेन्सीको normal duration चाहिँ कति हो त? प्रेग्नेन्सीको नर्मल ड्युरेसन सबैलाई थाहा भएको यो क्वेसन हो, यो पनि 280 दिन हुन्छ। प्रेग्नेन्सीको गर्भवतीको नर्मल ड्युरेसन भनेको 280 दिनमा चाहिँ 280 दिन हुन्छ होइन। मन्थमा भन्ने भने कति हुन्छ त? 9 महिना हुन्छ होइन, 9 महिना, 9 मन्थ्स है, प्लस 7 डेज, 9 महिना प्लस 7 डेज चाहिँ हुन्छ ल। अब फ्रम एलएमपी, यिनीहरू सबै भनेको फ्रम एलएमपी नै हो, लास्ट मेन्स्ट्रुएसन पिरियड पछिको डेट चाहिँ हो है त। त लास्ट मेन्स्ट्रुएसन पिरियड पछि चाहिँ प्रेग्नेन्सीको ड्युरेसन 280 दिन हुन्छ है। तर फ्रम फर्टिलाइजेसन भनेर सोध्यो भने जब स्पर्म र ओभमको फर्टिलाइजेसन भइहाल्छ नि, त्यसपछिको चाहिँ प्रेग्नेन्सीको ड्युरेसन कति हुन्छ त? थोरै कमी हुन्छ ल, 266 दिन चाहिँ हुन्छ। क्वेसन नम्बर 15मा रहेको छ, delusion is psychiatric disorder of. Delusion कस्तो प्रकारको साइकेट्रिक डिसअर्डर हो भनेर चाहिँ क्वेसन छ। डिल्युजन भनेको चाहिँ एउटा जस्ट मानसिक भ्रम भनेर पनि हामी नेपालीमा यसलाई भन्छौँ। मेन्टल हेल्थबाट क्वेसन रहेको छ है। जब मानिसको सोचमा हैन, मानिसको सोचमा चाहिँ कुनै चेन्जेस आउँछ नि, त्यसलाई हामी के भन्छौँ त? डिल्युजन भनेर चाहिँ भन्छौँ, भ्रम। डिल्युजनलाई नेपालीमा के भन्छ भने भ्रम भयो भनेर चाहिँ भन्छ हैन। अब यसको एन्सर चाहिँ के हो त? फर्म अफ थट। डिल्युजन चाहिँ एउटा सोचको प्रकार हो कि फर्म अफ बिलिफ, कुनै चिजप्रतिको विश्वासको परिवर्तन हो, एउटा विश्वासको एउटा अर्को रूप हो, अथवा कन्टेन्ट अफ थट, सोचको चाहिँ कन्टेन्ट हो कि कन्टेन्ट अफ बिलिफ हो, के चाहिँ हो त? डिल्युजन भनेको कन्टेन्ट अफ थट भनेर चाहिँ हुन्छ है। यो सोचको चाहिँ के हो त? सोचको चाहिँ समस्या हो, सोचको चाहिँ समस्या हो डिल्युजन भनेको भ्रम। तपाईँले के सोच्नु पर्ने हो हैन, तपाईँको थट के हो त? अब त्यो थटमा कुनै चेन्जेस आएको छ, सोचमा चाहिँ कुनै चेन्जेस आएको छ, कुनै गलत भ्रम चाहिँ भएको छ भने त्यसलाई हामी के भन्छौँ त? डिल्युजन भनेर चाहिँ भन्छौँ।
सर।
हजुर।
सर, यो लाउँदा त रङ पो भनिरहेछ त। म लगाएको थिएँ तर रङ भन्नुभयो, गल्ती भएको छ मेरो।
के Content of thought?
A हजुर।
कन्टेन्ट अफ थट गलत भनिदियो।
हजुर, म लगाएको थिएँ अनि पछि चाहिँ हेर्दा रङ थियो।
क्वेसन नम्बर 15मा छ।
बिलिफ वाला चाहिँ राइट थियो।
हजुर, कन्टेन्ट अफ बिलिफ।
ए, यहाँ बिलिफ लागेको रहेछ, पाउनेलाई म सच्याइहालेँ। क्वेसन नम्बर 15 नै कुनै टाइप
बी राइट भन्नुभएको थियो।
कन्टेन्ट अफ थट हुन्छ ल, यसलाई म चेन्ज गरेँ, अप्सन बी चाहिँ छ ल, कन्टेन्ट अफ थट।
सरी।
ल, डिल्युजनको चाहिँ खासमा चाहिँ यो मेन्टल हेल्थको टपिकमा चाहिँ हामी पढ्छौँ। विशेष गरेर दुईटा टर्म आउँछ, डिल्युजन र एउटा हुन्छ इल्युजन, होइन? र अर्को चाहिँ के हुन्छ भने हेलुसिनेसन। डिल्युजन, इल्युजन र हेलुसिनेसन, होइन? अब डिल्युजन भनेको चाहिँ के हुन्छ भने यो हाम्रो ब्रेनले, है त, हाम्रो ब्रेनले कुनै चिज तपाईँको आँखाको अगाडि छ, होइन, तर के हुन्छ भने चाहिँ त्यसप्रति चाहिँ तपाईँको गलत गलत चाहिँ सोचाइ हुन्छ है। थट कन्टेन्टको डिसअर्डर चाहिँ भइहाल्छ। त्यसलाई हामी चाहिँ के भन्छौँ त? डिल्युजन भनेर चाहिँ भन्छौँ। एकैछिन ल, म यसलाई थोरै हेर्नु पर्ला जस्तो लाग्यो। डिल्युजन भनेको के रहेछ त? थटकै डिसअर्डर रहेछ है। र यो मेन्टल हेल्थमा चाहिँ हामी थोरै यसको विस्तृत छलफल गरौँला। मेन्टल हेल्थमा अहिले नै पढाउँछु। डिल्युजन, इल्युजन र हेलुसिनेसन, यो लामै टपिक छ। ल, क्वेसन नम्बर 16मा चाहिँ हामी हेर्छौँ dental formula of the human. Dental formula, ह्युमेनको dental formula एडल्टको लागि है त। एडल्टको लागि डेन्टल फर्मुला कुन हुन्छ? 2102 हुन्छ कि 21 र 22 हुन्छ कि 2132 हुन्छ?
21, 23।
डेन्टल फर्मुला चाहिँ 21 र 23 हुन्छ। यसको राइट एन्सर 21 र 23 हुन्छ। चाइल्डको लागि चाहिँ टेम्पोररी टिथको लागि चाहिँ कुन हुन्छ त बच्चामा अथवा टेम्पोररी टिथको लागि चाहिँ मिल्क टिथ पनि भन्छ, 2102 हुन्छ भने एडल्टको लागि अथवा पर्मानेन्ट टिथको लागि चाहिँ यसमा कुन हुन्छ त भन्दा 2123 चाहिँ हुन्छ। अनि जुन कृत्रिम दाँत हुन्छ नि, आर्टिफिसियल टिथ, कहिलेकाहीँ यो पनि सोध्न सक्छ। आर्टिफिसियल टिथको, आर्टिफिसियल सेट अफ टिथको डेन्टल फर्मुला 2122 हुन्छ। अर्को क्वेसन छ, waste disposal in rural area can be best solve by. Rural भनेको चाहिँ रिमोट एरिया, गाउँतिर रिमोट एरियातिर वेस्ट डिस्पोजललाई समाधान गर्ने, हैन, समाधान गर्ने कुन चाहिँ बेस्ट तरिका हो त? यो चाहिँ म्यानुअल पिट हो। म्यानुअल पिट भनेको के गर्ने त? खाल्डो खन्ने, यहाँनिर वेस्ट चाहिँ पुर्ने, फेरि माथिबाट एक लेयर माटो चाहिँ हाल्ने, फेरि यहाँ वेस्ट पुर्ने, फेरि माथिबाट माटो हाल्ने, म्यानुअल पिट। र डम्पिङ भनेको गाउँघरतिर रुरल एरियातिर मोस्ट कमनली यो जथाभावी चाहिँ फोहोर चाहिँ हालिदिन्छ, फालिदिने डम्पिङ चाहिँ मोस्ट कमनली हो। तर यो चाहिँ इनसेनेटरी, जथाभावी फाल्नु भनेको इनसेनेटरी र अनहाइजेनिक चाहिँ हुन्छ। क्वेसन नम्बर 18 नम्बरमा छ, filling the partograph in labour should start. लेबरमा चाहिँ पार्टोग्राफ कुन बेलाबाट चाहिँ हामीले भर्न चाहिँ पर्छ अथवा पार्टोग्राफ चाहिँ फलो गर्नु पर्छ? ल, soon after the fully dilation of the cervix, सर्भिक्सको पूर्ण रूपमा डाइलेसन भयो भने हामीले पार्टोग्राफ फिल गर्ने कि अथवा from the beginning of the active phase, job active phase सुरु भइहाल्छ त्यसपछि हामीले पार्टोग्राफ भर्ने कि when true labour pain start, job true labour pain start हुन्छ त्यसपछि हामीले पार्टोग्राफ भर्ने कि when cervix is 5 centimeter dilated त्यसपछि हामीले पार्टोग्राफ भर्ने। यसको चाहिँ
सर, बी र डी दुइटै यसको सही हो सर।
एक्टिभ फेज भन्नाले चाहिँ हामीले 4 सेन्टिमिटरलाई लिन्छौँ नि त, यहाँ 5 सेन्टिमिटर छ, त्यही भएर।
होइन सर, नयाँमा आइसकेको छ, 5 सेन्टिमिटर छ सर, यो दुइटै हुन्छ।
केमा आएको छ 5 सेन्टिमिटर?
नयाँ अपडेटमा सर, यो पहिला हाम्रो 4 सेन्टिमिटरदेखि थियो, अब चाहिँ 5 सेन्टिमिटरदेखि अब खुलिसकेपछि पार्टोग्राफ भर्न मिल्छ सर।
ए।
त्यही भएर।
फोर
नयाँमा त्यो छ सर।
अनि
नयाँमा यस्तो छ क्या, पार्टोग्राफ भनेको 4 सेन्टिमिटरबाट भर्ने हो कि। नयाँ आएको छ, त्यो चाहिँ लेबर केयर गाइड हो, त्यसमा चाहिँ 5 सेन्टिमिटर छ, त्यो अपडेट भएको छ क्या। यो पार्टोग्राफ भनेको छ भने यही हुन्छ, एक्टिभ फेजवालै हुन्छ कि, किनभने नि यो पार्टोग्राफको कुरा गरेको छ, 5 सेन्टिमिटर एलसिजीको कुरा गरेको छ।
एक्टिभ फेज। ए।
तर इक्जाममा सर हामी दिँदा त्यो काठमाडौँबाट इक्जाम हुन्छ नि त, 4 सेन्टिमिटरमा हामी लगाएको थियो, रङ भयो।
ल।
अनि त्यसपछि पछि त्यही मतलब आयो नि सर, त 5 सेन्टिमिटर त्यो नै थियो। अनि अनसाइट कोचिङमा पनि यही पढाएको छ।
ए, ल ल। यसको
अनसाइट कोचिङमा लेबर केयर गाइड अपडेट हुन्छ सिस्टर, लेबर केयर गाइड। त्यो पार्टोग्राफ अपडेट हुँदैन अनसाइटमा, लेबर केयर हुन्छ।
ओके, हुन्छ हुन्छ, म यसलाई चाहिँ पेन्डिङमा राख्छु। म्यामसँग यो मिडवाइफरी क्वेसन हो, सोधेर म्यामसँग मैले अहिलेसम्म जाने अनुसार 4 सेन्टिमिटर हो। केही नयाँ अपडेट र कसरी सोल्भ गर्ने क्वेसनलाई ग्रुपमा सेयर गरिदिन्छु ल।
अस्तिको क्लासमा पनि पढाएको थियो सर। ठिक छ सर, हेर्छु म।
म्यामले। ओके।
फेरि एक।
ल, 19 नम्बर क्वेसन हेरौँ त। Kangaroo mother care is method of caring for all except. Kangaroo mother care चाहिँ हामीले तलको सबै अवस्थामा गर्ने, कुनमा चाहिँ आवश्यक पर्दैन, नगर्ने भनेर भन्छ। अप्सन एमा छ लो बर्थ वेट इन्फ्यान्ट, त्यसै गरी प्रिटर्म इन्फ्यान्ट, पोस्ट टर्म मदर र इन्फ्यान्ट विथ हाइपोथर्मिया है। अब यो हेर्ने हो भने लो बर्थ वेट बेबीको लागि त kangaroo mother care one of the best होइन। लो बर्थ वेटको लागि हाइपोथर्मिया नहोस् भनेर चाहिँ कङ्गारू मदर केयर गरिन्छ। प्रिटर्म इन्फ्यान्टको लागि पनि कङ्गारू मदर केयर गरिन्छ। इन्फ्यान्ट जसले हाइपोथर्मिया छ त्यसलाई पनि कङ्गारू मदर केयर गर्नु पर्यो। तर पोस्टपार्टम मदर होइन, पोस्टपार्टम मदर सुत्केरी भइसकेपछि, आफ्टर the postpartum यो चाहिँ खासै आवश्यकता छैन है। मेन चाहिँ अप्सनले दिएको चाहिँ यो तिनटै मिलिरहेछ, यो अलिकति नमिल्दो दिएको छ। सो हामीले सीलाई चाहिँ यसमा राइट गर्छौँ। ल, अर्को क्वेसन छ इपिडेमियोलोजीबाट। Backward looking studies design characteristic of. कस्तो स्टडीलाई चाहिँ हामीले ब्याकवर्ड स्टडी भन्छौँ? यो भनेको केस कन्ट्रोल स्टडी हो। यो चाहिँ एउटा इपिडेमियोलोजीको स्टडीको एउटा यस्तो मोडेल हो जसमा चाहिँ के हुन्छ त भन्दाखेरि पहिला चाहिँ हामीले बिरामीनिर जाने। केस भनेको चाहिँ के हो त? केस भनेको चाहिँ बिरामी है त। केस भनेको बिरामीलाई भन्छ। जस्तो कि लङ्सको क्यान्सरको हस्पिटलमा तपाईँले लङ्स क्यान्सर लागेको बिरामीनिर चाहिँ जानुभयो, सन् 2026 यो वर्ष चाहिँ तपाईँ पुग्नुभयो 10 जनाको टोली लिएर। अनि त्यसपछि यो बिरामीको चाहिँ विगतको दिनमा 10 वर्ष अगाडिको दिनको 2016को हिस्ट्री सोध्नुभयो कि के तपाईँ 10 वर्ष अगाडि स्मोकिङ गर्नुहुन्थ्यो त? अब यो हिस्ट्री भनेको त risk factor, smoking history सोध्नुभयो होइन, स्मोकिङ हिस्ट्री सोध्नुभयो। भन्नुको अर्थ अगाडिको दिनबाट पछाडिको दिनको बारेमा तपाईँ सोधिराख्नु भएको छ र तपाईँले एउटा अनुसन्धान पत्ता लगाएर एउटा तपाईँको डकुमेन्ट बनाउनुहुन्छ कि स्मोकिङले गर्दा लङ्स क्यान्सर देखियो भनेर एउटा रिसर्च निकाल्नुहुन्छ भने यस्तो प्रकारको स्टडीलाई चाहिँ हामीले केस कन्ट्रोल स्टडी भन्छौँ। पहिलो केसनिर जाने, पहिलो केसनिर जाने, केसनिर जाने, त्यसपछि उसको कन्ट्रोल भन्नुको अर्थ यहाँनिर हिस्ट्री भनेर हामी बुझ्नुहोस् ल। हिस्ट्री, रिस्क फ्याक्टर पनि हामी भन्न सक्छौँ, रिस्क फ्याक्टर। अनि यो लङ्स क्यान्सर भनेको एक्सपोजर भयो, एक्सपोजर, रोग लागेपछि एक्सपोजर भयो र रिस्क फ्याक्टर स्मोकिङ भयो। यसलाई दुई तिन तरिकाले चाहिँ इक्जाममा सोध्छ कि एक्सपोजरदेखि एक्सपोजर टु रिस्क फ्याक्टरको स्टडी पनि केस कन्ट्रोल स्टडी हो, अथवा डिजिज टु कज पनि केस कन्ट्रोल स्टडी हो, अथवा ब्याकवर्ड लुकिङ स्टडी पनि केस कन्ट्रोल स्टडी हो। 2026मा लङ्स क्यान्सरको पेसेन्टनिर जाने, 10 वर्ष अगाडिको हिस्ट्री सोध्ने, रिस्क फ्याक्टरको बारेमा सोध्ने र स्टडी गर्ने। यो भनेको तपाईँ ब्याकतिर फर्केर, पछाडिको दिनतिर फर्केर स्टडी गरिराख्नु भएको छ, त्यस कारण यसलाई ब्याकवर्ड स्टडी भन्छ। नेक्स्ट क्वेसन छ, which of the following is not symptom of shock? यो क्वेसन पनि एन्सर सेट गर्दाखेरि अर्कै लागेको थियो, मैले पछि पछि हेरेको छु। यसको right answer option A hypotension हुन्छ। ल, which of the following is not symptom भनेर सोधेको रहेछ। ल, सिम्टम भन्नाले पेसेन्टले भन्ने कुरालाई हामीले सिम्टम भन्छौँ है। तर हाइपोटेन्सन के छ त? सिम्टम होइन नि त, साइन हो, जुन चाहिँ डक्टरले, स्वास्थ्यकर्मीले, तपाईँ हामीले पत्ता लगाउँछौँ है। त्यसकारण चाहिँ यसको एन्सर अप्सन ए हुन्छ। बाँकी डिजिनेस पनि हुन्छ, बिरामीले आफै भन्छ, हातखुट्टाहरू चिसो भएको बिरामीले आफै भन्छ, तिर्खा लागेको छ बिपी लो भएर त्यो पनि बिरामीले आफै भन्छ है। तर हाइपोटेन्सन बिरामीले आफै भन्दैन, यो चाहिँ साइन हुन्छ। त्यही भएर यसको एन्सर अप्सन ए चाहिँ राइट हुन्छ। नेक्स्ट क्वेसन हामी हेर्छौँ, scrub typhus is caused by. Scrub typhus के कारणले गर्दा हुन्छ? यसको कोजेटिभ एजेन्टको नाम हो ओरिएन्सिया सुसुगामुसी। यसलाई हामीले प्रनाउन्सिएसन गर्दाखेरि ओरिएन्सिया, नेपालीमा लेखिरहेको छु, टी भनेर साइलेन्ट हुन्छ, यसलाई हामीले सुसुगामुसी भनेर पढ्छौँ। धेरैजनाले टी सुसु टी सुसु भन्नुहुन्छ, तर ओरिएन्सिया सुसुगामुसी हो कोजेटिभ एजेन्ट। यो चाहिँ एउटा ब्याक्टेरियल डिजिज हो। ल, ओरिएन्सिया सुसुगामुसी कस्तो डिजिज हो त? ब्याक्टेरियल डिजिज हो। यो चाहिँ कसरी लाग्छ त भन्दाखेरि यो चाहिँ एउटा उपियाको टोकाइबाट लाग्छ। उपिया, जसलाई हामीले माइट भनेर चाहिँ भन्छौँ उपियालाई है। यो चाहिँ विशेष गरेर झारपात अथवा जङ्गलतिर चाहिँ पाउँछ स्क्रब टाइफस, र त्यो उपियाको चाहिँ टोकाइबाट चाहिँ लाग्छ। र उपिया यो कसरी लाग्छ भने विशेष गरेर यो ऱ्याट फ्लिया है त, ऱ्याट फ्लिया पनि यसलाई भन्छ। यो खासमा स्क्रब टाइफस भनेको जङ्गली ऱ्याटको शरीरमा यो उपियाले चाहिँ टोकेको हुन्छ, बाइट गरेको हुन्छ र ऱ्याटबाट त्यो माइटमा त्यो ब्याक्टेरिया हुन्छ र माइटबाट टोकेपछि ह्युमेनमा आउँछ र यो चाहिँ स्क्रब टाइफस लाग्छ। साइन एन्ड सिम्टम हेर्ने हो भने तपाईँको सेम टु सेम डेङ्गु जस्तै हुन्छ। यसमा नि प्लेटलेटको कमी हुन्छ, तर डेङ्गुभन्दा अलिक खतरनाक हुन्छ। यसमा विशेष गरेर कार्डियोभास्कुलर सिस्टममा पनि एफेक्ट गर्छ, बोनहरूमा नि एफेक्ट गर्छ। र यसको चाहिँ ट्रिटमेन्टको कुरा गर्ने हो भने टेट्रासाइक्लिन चाहिँ चोइस अफ ड्रग हुन्छ है। टेट्रासाइक्लिन चाहिँ चोइस अफ ड्रग हुन्छ र टेट्रासाइक्लिन दिन नमिल्ने अवस्था छ भने हामीले एजिथ्रोमाइसिनबाट उपचार गर्नुपर्छ। स्क्रब टाइफसको बारेमा हामीले यति जान्नुपर्ने कुरा हो। ल, क्वेसन नम्बर 23मा छ, which leave can be accumulated and store unlimitedly? कुन कुन यस्तो विधा हो जसले चाहिँ हामीले आफ्नो जागिरभरिमा जति पनि सेभ गर्न सक्छौँ, जस्तो कि home leave, festival leave, sick leave र एक्स्ट्रा लिभ। यसको चाहिँ सही एन्सर चाहिँ बिरामी बिदा हुन्छ। ल, बिरामी बिदा जागिरभरि चाहिँ तपाईँले सेभ गर्न चाहिँ सक्नुहुन्छ है त। एक महिनामा बिरामी बिदा एक दिन पाउँछ है, र 12 महिनामा चाहिँ कति दिन पाउने भयो त? 12 दिन चाहिँ पाउने भयो। र लास्टमा रिटायरमेन्टको बेलामा यो बिरामी बिदाको पैसा चाहिँ पाउँछ। घर बिदा तपाईँको एक महिनामा है त, एक महिनामा 2.5 दिन पाउँछ र 180 दिन मात्र सञ्चित गर्न मिल्छ। यसको लिमिटेसन भनेको 180 दिन मात्र छ।
र चाडपर्व बिदा भनेको चाहिँ 6 दिन हुन्छ र भइपरि आउने बिदा पनि 6 दिन हुन्छ। अर्को क्वेसन छ, most common causes of acute appendicitis. Acute एपेन्डिसाइटिसको मुख्य कारण भनेको चाहिँ के हो त? फिकोलिथ हो है। फिकोलिथ भनेको चाहिँ के हुन्छ भने यो चाहिँ यसरी हुन्छ, मानौँ हाम्रो यो एपेन्डिक्स भने हैन, यहाँनिर कुनै खानेकुराको कन्टेन्ट चाहिँ अब्स्ट्रक्सन गरेर के गर्छ त यहाँ यो एपेन्डिक्समा आएर इन्फ्लामेसन गराइदिन्छ है त। त्यसलाई हामी के भन्छौँ त? फिकोलिथ भनेर चाहिँ भन्छौँ। र यो विशेष गरेर अवरोध भएर, अब्स्ट्रक्सन भएर इन्फ्लामेसन हुन्छ र यसको मुख्य कारण भनेको फिकोलिथ नै हो। अर्को यहाँ क्वेसन छ, which of the following is killed vaccine? Pertussis चाहिँ यसमा किल्ड भ्याक्सिन हो, सबैले थाहा भएकै क्वेसन हो। अर्को छ, waste management system is strategy that organize use to. यसको अल अफ the above चाहिँ राइट एन्सर हुन्छ। ल, आजलाई चाहिँ हामी यति गरौँ, बाँकी क्वेसनहरू हजुरहरूलाई चाहिँ।
28 मा क्वेसन रहेको छ, by which of the following components can water quality not be determined? तल दिएका अप्सन मध्ये वाटरको क्वालिटी पहिचान गर्नको लागि तलको कुन चाहिँ आवश्यकता पर्दैन है त? यो चाहिँ वाटरको क्वालिटी डिटरमाइनको लागि चाहिँ चाहिँदैन भनेर चाहिँ प्रश्न छ। अप्सन एमा छ टेम्परेचर, अप्सन बीमा एसिडिटी, अप्सन सीमा डिजल्भ अक्सिजन र अप्सन डीमा एपियरेन्स। यसको राइट एन्सर हुन्छ एपियरेन्स। यो प्रश्नले के भनेको छ त भने कि वाटरको क्वालिटी गुणस्तर पहिचान गर्नको लागि कुन चाहिँ आवश्यक पर्दैन त? अब यहाँनिर टेम्परेचर चाहिँ वास्तवमा चाहिन्छ है त। टेम्परेचर एउटा कस्तो छ भने फिजिकल पारामिटर हो वाटरको क्वालिटीको लागि, ठिक छ। त्यसै गरी एसिडिटी, अब नर्मल ड्रिङ्किङ वाटरको एसिडिटी कति हुनुपर्छ त भन्दा 6.5 to 8.5 चाहिँ हुनुपर्छ। यसको नर्मल चाहिँ 6.5 देखि लिएर 8.5 चाहिँ पिएच हुनुपर्छ, ठिक छ। नर्मल चाहिँ डब्लुएचओले भनेअनुसार। सो एसिडिटी पनि इम्पोर्टेन्ट हुन्छ वाटरको क्वालिटी डिटरमाइन गर्नको लागि। अर्को अप्सनमा छ यहाँ डिजोल्भ अक्सिजन। डिजल्भ अक्सिजन भनेको के हो भने यो चाहिँ पानीको गुणस्तर बुझ्नको लागि चाहिने एउटा केमिकल पारामिटर हो, केमिकल पारामिटर हो यो चाहिँ। र जुन चाहिँ पानीमा हाई डिजल्भ अक्सिजन हुन्छ नि, हाई जति धेरै डिजल्भ अक्सिजन भयो त्यो चाहिँ वाटरको क्वालिटी चाहिँ बेटर भयो, बेटर वाटर क्वालिटी भयो। र जति चाहिँ लो डिजल्भ अक्सिजन भयो भने त्यो चाहिँ के भयो त वाटरको क्वालिटी चाहिँ लगभग लगभग नराम्रो है त, पोल्युसन भएको भनेर चाहिँ बुझिन्छ। So low water dissolve oxygen यदि छ भने त्यो चाहिँ पोल्युसन बुझिन्छ। भन्नुको अर्थ डिजल्भ अक्सिजन पनि वाटर क्वालिटी पत्ता लगाउनको लागि चाहिँ चाहिन्छ, पिएच पनि चाहिन्छ, टेम्परेचर पनि चाहिन्छ। एपियरेन्स भनेको चाहिँ त्यसको भनौँ न, एपियरेन्स भनेको चाहिँ हामीले आफ्नो आँखाले देख्ने पानीलाई चाहिँ देखेर मात्र हामीले वाटरको क्वालिटी राम्रो हो कि होइन भनेर चाहिँ पत्ता लगाउन सक्दैनौँ। जस्तो कि कुनै पानी चाहिँ हामी बोतलमा हेर्दाखेरि सफा नै देखिन्छ, तर भित्र चाहिँ माइक्रो अर्गनिजम चाहिँ भएको हुनसक्छ। त्यही भएर एपियरेन्स मात्र एउटा के हो त वाटरको क्वालिटी डिटरमाइन गर्नको लागि चाहिँ उपयुक्त चाहिँ चिज होइन। त्यही भएर नट भनेर सोद्धाखेरि अप्सन डी चाहिँ राइट एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन रहेको छ the correct dose of BCG vaccine. BCG भ्याक्सिनको सही डोज चाहिँ कुन हो? सबैलाई थाहा भएकै कुरा हो। बिसिजी भ्याक्सिनको सही डोज भनेको 0.05 ml हो, नझुकिनु होला है त। इन्ट्राडर्मल रुट हो बिसिजी भ्याक्सिनको, सबैलाई थाहा भएको कुरा हो। र डोजमा 0.0 पछिको एउटा जिरो त्यसपछि 5 ml हुन्छ है। यो चाहिँ 1 वर्षसम्मको बच्चालाई जन्मदेखि लिएर 1 वर्षसम्म चाहिँ यो चाहिँ रुट हुन्छ है, यो चाहिँ डोज हुन्छ। तर एक वर्षपछि 0.1 ml चाहिँ के हुन्छ त? इन्ट्राडर्मल रुट हुन्छ। अब 0.1 ml भन्नुको अर्थ के भयो भने नि, यो 0.05 को है त, 0.05 को 2 टाइम्स भयो क्या, 2 गुणा चाहिँ कति भयो त? 0.1 ml भयो। एक वर्षसम्म 0.05 ml हो र एक वर्षपछि 0.1 ml इन्ट्राडर्मल रुटबाट हो। नेक्स्ट क्वेसन हामी हेर्छौँ क्वेसन नम्बर 3 मा, which of the following is not infectious disease? तल दिएका अप्सन मध्ये कुन चाहिँ इन्फेक्सियस डिजिज चाहिँ होइन भनेर चाहिँ प्रश्न छ। अप्सनमा छ डेङ्गु, स्कर्भी, त्यसै गरी टाइफाइड र कोभिड-19। इन्फेक्सियस डिजिज भनेको यस्तो रोग जसले चाहिँ इन्फेक्सन गराउन सक्छ।
Recording in progress.
यस्तो रोग जसले चाहिँ इन्फेक्सन गराउन सक्छ त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले इन्फेक्सियस डिजिज भनेर चाहिँ भन्छौँ हैन। डेङ्गु इन्फेक्सन हुन्छ, त्यसै गरी टाइफाइड पनि इन्फेक्सन हुन्छ, कोभिड-19 पनि हुन्छ, तर स्कर्भी हुँदैन नि त। त्यही भएर यसको एन्सर not इन्फेक्सियसमा स्कर्भी भनेर चाहिँ राइट एन्सर भयो। नेक्स्ट क्वेसन चाहिँ हामी हेर्छौँ साथीहरू, which psychiatric disease is most likely result in the suicide? कुन साइकेट्रिक डिजिज सुसाइडल टेन्डेन्सी त्यसमा हाई हुन्छ? सुसाइडल टेन्डेन्सी पनि भन्न सक्छ हजुरहरूलाई, अथवा सुसाइड हाई चान्स पनि भन्न सक्छ। ल, यसको राइट एन्सर भन्नु त कुन चाहिँ होला तपाईँहरूलाई जाने अनुसार चाहिँ?
Depression B.
हो, अप्सन बीमा चाहिँ डिप्रेसन चाहिँ छ र डिप्रेसन एकदमै चान्सेस चाहिँ हाई हुन्छ। केमा त? डिप्रेसनको केसमा। सुसाइड भनेर मान्छेले आफ्नो ज्यान, आफ्नो मृत्युवरण आफै गर्नुलाई हामी सुसाइड भन्छौँ हैन। र डिप्रेसनमा नर्मल व्यक्ति भन्दा 7 गुणा बढी चान्सेस हुन्छ सुसाइड गर्नको लागि। कहिलेकाहीँ यो क्वेसनहरू पनि आउन सक्छ है। डिप्रेसनको डिफिनिसन इक्जाममा रिपिटेडली सोधेको छ हैन। डिप्रेसन भनेको चाहिँ के हो भने कुनै व्यक्तिको हैन पर्सिस्टेन्ट है त, persistent low mood, persistent low mood छ 15 या 15 दिनभन्दा बढी भनेर भन्छ कि 15 या 15 दिनभन्दा बढी लो मुड छ हैन, र त्यो व्यक्ति चाहिँ चाँडै थाक्छ, इजिली टायर्ड हुन्छ है। त्यसपछि त्यो व्यक्तिलाई चाहिँ हेल्पलेसनेस अनि होपलेसनेस अनि वर्थलेसनेस तीनवटा फिचर चाहिँ डिप्रेसनमा चाहिँ आउँछ है। र डिप्रेसनको मान्छेलाई नि सुसाइड गर्न चाहिँ मन लाग्छ, ठिक छ, सुसाइड गर्न मन लाग्छ। सो सुसाइडको पहिला सोच आउँछ हैन, त्यसपछि सुसाइड एटेम्प्ट गर्न खोज्छ बिरामीले। सुसाइडको सोच आउँछ र सुसाइड एटेम्प्ट गर्न खोज्छ। के भनिएको छ भने डिप्रेसनमा 7 गुणा बढी सम्भावना बढेर जान्छ, 7 गुणा बढी प्रोभाबिलिटी हुन्छ सुसाइड गर्नको लागि है। र डिप्रेसन एउटा तपाईँको न्युरोसिस हो है, न्युरोसिस। साइकेट्रिक डिजिजहरूलाई दुईटा टाइपमा बाँडेको छ, एउटा के भन्छ भने साइकोसिस र एउटा न्युरोसिस हैन। यिनीहरू भनेको न्युरोसिस हो है।
अर्को चाहिँ यसमा अप्सन जुन दिएको छ नि, यो प्यानिक एट्याक भनेको, प्यानिक एट्याक भनेको चाहिँ कस्तो हुन्छ भने एज लाइक तपाईँको यो बिरामीलाई चाहिँ धेरै डर लागिरहेको छ कि अब म लडिहाल्छु कि, बेहोस भइहाल्छु कि, अत्याधिक डर लागिरहेको हुन्छ होइन। र बिरामीको चाहिँ मुटुको चाल चाहिँ बढ्छ, यसमा हार्टबिट चाहिँ बढ्छ। त्यसपछि लाग्छ कि पेसेन्टलाई मलाई अब हार्ट एट्याक भइहाल्छ कि, म बाँच्दिनँ कि होइन, सास फेर्न गाह्रो हुन्छ, छटपट छटपट हुन्छ है। त्यसलाई हामी के भन्छौँ त, प्यानिक एट्याक भनेर चाहिँ भन्छौँ। प्यानिक एट्याक भनेको एक प्रकारको यो एन्जाइटी डिसअर्डर नै हो होइन। तर एन्जाइटी डिसअर्डरमा पनि एकदमै कडा खालको सिम्टम, सिभियर सिम्टम्स हुन्छ कि एन्जाइटी डिसअर्डरको एकदमै सिभियर सिम्टम्स हुन्छ। बिरामीलाई यति फिलिङ हुन्छ कि लगभग अब म मर्छु, बाँच्दिनँ भनेर फिलिङ हुन्छ। तर के रियल वेमा केही पनि हुँदैन, जस्ट एउटा यो मेन्टल हेल्थको प्रब्लम हो। अर्को चाहिँ एन्जाइटी डिसअर्डर। एन्जाइटी डिसअर्डरमा अब बिरामीहरूलाई चाहिँ पल्स रेट बढ्ने होइन, त्यसपछि रेस्टलेसनेस हुने, छटपट छटपट हुने, पसिना आउने होइन, स्वेटिङ हुन्छ, पसिना आउँछ होइन। त्यसपछि कुनै मलाई हेल्थ प्रब्लम छ कि भनेर पटक पटक डर लाग्छ, त्यो चाहिँ एन्जाइटी डिसअर्डर हो। ओसिडी भनेको चाहिँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ। अब यो भनेको चाहिँ अब्सेसिभ कम्पल्सिभ एउटै एउटै चिज चाहिँ पटक पटक दिमागमा चाहिँ रिपिट भइरहेको छ। जस्तो कि अब हात हात चाहिँ मान्छेले धोयो तर उसलाई लाग्छ कि अझै मेरो हातमा फोहोर छ, फेरि गएर रिपिटेडली धोइरहेको छ है। That is the OCD.
Sir, एकछिन, यो depression most common seen in female वा मेल?
डिप्रेसन, डिप्रेसन एजमा चाहिँ हेर्ने हो भने, के अरे जेन्डरमा हेर्ने हो भने depression most common in female, महिलामा चाहिँ बढी डिप्रेसन हुन्छ, मोस्ट कमन इन फिमेल है।
Okay sir.
तर साइकोसिस जुन ग्रुपको डिजिजहरू छ नि, साइकोसिस अन्तर्गत यो साइजोफ्रेनियाहरू भयो होइन, स्किजोफ्रेनिया, ओसिडी भयो, अथवा यो बाइपोलर डिसअर्डरहरू भयो होइन, म्यानिया भयो, यिनीहरू भनेको मोस्ट कमन इन मेल, तर depression most common in female.
Okay sir.
Next question रहेको छ हजुरहरूलाई, which of the following is the Nepal first public health program? नेपालको पहिलो पब्लिक हेल्थ प्रोग्राम भनेको चाहिँ कुन होला त? नेपालको पहिलो पब्लिक हेल्थ प्रोग्राम भनेको मलेरिया इराडिकेसन प्रोग्राम, ठिक छ। मलेरिया इराडिकेसन प्रोग्राम चाहिँ नेपालको फर्स्ट पब्लिक हेल्थ प्रोग्राम हो है। र त्यसपछि यो मलेरिया इराडिकेसन प्रोग्राम चाहिँ पछि चाहिँ चेन्ज भएर मलेरिया कन्ट्रोल प्रोग्राममा चाहिँ आएको थियो। त्यसपछि मलेरिया रोल ब्याक प्रोग्राम भनेर त्यसपछि चाहिँ आएको हो। अब यो क्वेसन चाहिँ हामीले पब्लिक हेल्थ प्रोग्राम पढ्दाखेरि चाहिँ यसको बारेमा चाहिँ डिटेल पढ्नेछौँ। जस्ट अहिले नेपालको पहिलो पब्लिक हेल्थ प्रोग्राम भनेको मलेरिया इराडिकेसन प्रोग्राम हो। ल, अर्को क्वेसन छ control of mosquito population by sterile male technique. यो क्वेसन चाहिँ यो टेक्निक लगभग लगभग कहिलेदेखि बढी फेमस भयो भने नि, जब अमेरिकातिर जिका भाइरसको प्रकोप बढी भएको थियो नि, तपाईँहरूले सुन्नुभएको होला जिका भाइरस होइन। जिका भाइरसको बेलामा के भयो भने त्यो जिका भाइरस मस्कुइटोकै बाइटबाट चाहिँ लाग्ने डिजिज थियो कि, मस्कुइटो एडिस एजिप्टाईमा है त, मस्कुइटोको बाइटबाट चाहिँ जिका भाइरस चाहिँ सरिरहेको थियो। र जिका भाइरस जुन यदि प्रेग्नेन्ट मदरलाई चाहिँ यदि लाग्यो भने नि, प्रेग्नेन्ट मदरलाई चाहिँ जिका भाइरस इन्फेक्टेड भयो भने उसबाट जन्मिने बच्चा चाहिँ माइक्रोसिफालीको
समस्या चाहिँ बढ्दै गइरहेको थियो। माइक्रोसिफालीमा के हुन्छ भने बच्चाको टाउको सानो भइदिने कि, जन्मिँदाखेरि बच्चाको टाउको सानो भइदिने एउटा पब्लिक हेल्थ प्रब्लमकै रूपमा चाहिँ त्यो देशमा भयो। र अब त्यहाँको वैज्ञानिकहरूले चाहिँ एउटा के अनुसन्धान गर्यो भने यो मस्किटो कन्ट्रोलको लागि धेरै उपायहरू छन्, जस्तो कि यो स्प्रेहरू हान्ने हैन, मस्किटोसाइडल स्प्रेहरू हान्ने, त्यसपछि इन्भाइरोमेन्टल सरसफाइ गर्ने, इन्भाइरोमेन्टल क्लिनिङ गर्ने, यी सबैहरू उपायहरू त छन् नै हैन। जस्तो कि यो chemical control, environmental control, mechanical control, यिनीहरू सबै मस्किटोलाई नियन्त्रण गर्नको लागि चाहिँ छ नै है। तर त्यहाँ चाहिँ एउटा नयाँ अनुसन्धान चाहिँ के भयो भने ल्याबमा नयाँ अनुसन्धान चाहिँ के भयो भने नि उनीहरूले मस्किटोको जुन सानो सानो लार्भाहरू थियो नि हैन, मस्किटोको लार्भाहरूलाई ल्याबमा चाहिँ लगेर है एकदमै धेरै मस्किटो चाहिँ जम्मा गर्ने हैन, र ल्याबमा चाहिँ के गर्ने त त्यो लार्भाहरूको जिन चेन्ज गरिदिने कि ल्याबमा लगेर तिनीहरूको जिन चेन्ज गरिदिने है, जिन चेन्ज गरिदिने, ठिक छ। अब जिन चेन्ज गर्दाखेरि तिनीहरूलाई चाहिँ के भयो भने जिन चेन्ज गर्दाखेरि उनीहरूको जिनमा चाहिँ के हालिदियो भने कि अब तिनीहरूको चाहिँ रिप्रोडक्सनको लागि है, तिनीहरूको रिप्रोडक्सन अब जस्तो कि यो मेल छ हैन, अब यो मेल छ, अब यिनीहरूलाई चाहिँ जिन चेन्ज गरिदियो, अब इन्भाइरोमेन्टमा लगेर तिनीहरूलाई छोडिदियो र मेल र फिमेलबाट जुन नयाँ मस्किटो चाहिँ जुन हुन्छ नि तिनीहरूमा के एउटा जिन हालिदियो भने टेट्रासाइक्लिन एउटा ऊ हालिदियो, सर्भाइभ गर्नको लागि टेट्रासाइक्लिन चाहिँ चाहिन्छ भनेर, टेट्रासाइक्लिन एन्टिडोट चाहिँ चाहिन्छ उनीहरूलाई सर्भाइभ गर्नको लागि भनेर चाहिँ एउटा जेनेटिक चेन्जेस गरिदियो है। अब इन्भाइरोमेन्टमा टेट्रासाइक्लिन त हुँदैन, ल्याबमा हुने हो, त्यही भएर इन्भाइरोमेन्टमा टेट्रासाइक्लिन नपाएपछि त्यो लामखुट्टेहरू आफै नष्ट भएर जान्थ्यो, मरेर जान्थ्यो। यस्तो प्रकारको एउटा रिसर्च छ, यसको बारेमा युट्युबहरूमा हजुरहरूले हेर्न सक्नुहुन्छ। र यो स्टेराइल मेल टेक्निक कस्तो प्रकारको टेक्निक हो भने जेनेटिक कन्ट्रोल हो, जिन चेन्ज गरेर चाहिँ यो मस्किटोलाई कन्ट्रोल गर्ने एक प्रकारको टेक्निक हो भनेर तपाईँहरूले बुझ्दा चाहिँ हुन्छ। नेक्स्ट क्वेसन रहेको छ the functional clinical head of primary health care center हैन, प्राइमरी हेल्थ केयर सेन्टरको चाहिँ कार्यालय प्रमुख को हुन्छ भनेर चाहिँ भनेको छ। यसको कार्यालय प्रमुख मेडिकल अफिसर हुन्छ, मेडिकल अफिसर जसले चाहिँ हामीले मेडिकल अधिकृत भन्छौँ, एमबिबिएस डक्टर हुन्छन् कार्यालय प्रमुख मेडिकल अधिकृत, एकजनाको दरबन्दी हुन्छ ल नेपाल सरकारबाट। अर्को क्वेसन रहेको छ which of the following is not perform in community diagnosis. तल दिएका अप्सन मध्ये कुन चाहिँ कम्युनिटी डायग्नोसिसमा यो कार्य चाहिँ गर्दैन? एउटा कुरा चाहिँ तपाईँहरू के बुझ्नु होला भने साथीहरू, यो कम्युनिटी डायग्नोसिस भन्ने जुन टपिक छ नि राम्ररी पढ्नु होला ल, किनभने कम्युनिटी डायग्नोसिसबाट एउटा न एउटा केही न केही क्वेसन चाहिँ फसाइदिरहेको हुन्छ कि, इम्पोर्टेन्ट छ यो भिभिआई एमसिक्यू पनि एकदमै यसबाट आइरहेको हुन्छ, थरी थरीको एमसिक्यूहरू आइरहेको हुन्छ। सो कम्युनिटी डायग्नोसिसमा के गर्दैन त? Assessment of health problem, health प्रब्लमको लेखाजोखा गर्छ नै हैन, प्राइमरी डाटा कलेक्सन गर्छ नै, सेकेन्डरी डाटा कलेक्सन पनि गर्छ हैन, तर इन्डिभिजुअलको ट्रिटमेन्ट चाहिँ गर्दैन के, यो इन्डिभिजुअलको उपचार चाहिँ गर्दैन कम्युनिटी डायग्नोसिसमा। जस्ट डायग्नोसिस गर्ने हो, रिपोर्ट राइटिङसम्म गर्छ हैन, तर ट्रिटमेन्ट गर्ने काम चाहिँ कम्युनिटी डायग्नोसिसले गर्दैन। नेक्स्ट क्वेसन रहेको छ leprosy is considered to be public health problem if prevalence is more than. लेप्रोसीले चाहिँ पब्लिक हेल्थ प्रब्लमको रूपमा चाहिँ मानिन्छ यदि प्रिभ्यालेन्स यतिभन्दा बढी भयो भने। यसको चाहिँ राइट एन्सर हो 1 case per 10,000 population.
यसले भन्न चाहिँ के खोजेको रहेछ भने नि, तपाईँले चाहिँ दुई प्रकारको क्वेसन चाहिँ आउन सक्छ। Leprosy, the criteria of elimination of leprosy भनेर सोध्छ कि लेप्रोसीको एलिमिनेसन गर्नको लागि के क्राइटेरिया छ, एलिमिनेसन गर्नको लागि के क्राइटेरिया छ भनेर चाहिँ सोध्छ, हैन। लेप्रोसीको एलिमिनेसन गर्नको लागि लेप्रोसीको प्रिभ्यालेन्स रेट याद गर्नु होला, इन्सिडेन्स रेट होइन। कहिलेकाहीँ अप्सनमा झुक्याउँछ, इन्सिडेन्स रेट दिएको हुन्छ, incidence rate less than 1 per 10,000 यस्तो पनि अप्सनमा दिइदिन्छ र prevalence rate less than 1 per 10,000 दिन्छ है। इन्सिडेन्स भनेको नयाँ बिरामीको सङ्ख्या हो र प्रिभ्यालेन्स भनेको जम्मा बिरामीको सङ्ख्या हो, नयाँ र पुरानो दुइटै, हैन। लेप्रोसीको एलिमिनेसन गर्नको लागि यो इन्सिडेन्स रेट हुन्छ कि प्रिभ्यालेन्स रेट हुन्छ? अब 10,000 पपुलेसनमा एकभन्दा कम आउनु, यो त दुइटैमा छ, फेरि यसले अलिकति झुक्याउँछ। त जहिले पनि हामी ध्यान के दिनुपर्छ भने prevalence rate less than 1 case per 10,000 population चाहिँ हुन्छ। सो लेप्रोसी एलिमिनेसन गर्नको लागि लेप्रोसीको प्रिभ्यालेन्स रेट कति हुनुपर्छ त? Less than 1 case per 10,000 population हुनुपर्छ। यदि 10,000 जनसङ्ख्यामा एकभन्दा बढी प्रिभ्यालेन्स रेट आउँछ भने, यदि मोर देन 1 पर 10,000 यदि प्रिभ्यालेन्स रेट आउँछ भने then यो चाहिँ एलिमिनेसन होइन, यो चाहिँ लेप्रोसी अझै समाजमा पब्लिक हेल्थ प्रब्लमको रूपमा रहेको छ भनेर चाहिँ बुझिन्छ। ठिक छ। भन्नुको अर्थ यो क्वेसनमा हामीले दुई प्रकारको क्वेसन सिक्नुपर्छ। एउटा चाहिँ यो मोडेलको क्वेसन आउँछ कि लेप्रोसीलाई कुन बेला जनस्वास्थ्यको समस्याको रूपमा लिन्छ त भन्दा prevalence rate more than 1 10,000 छ भने है। एउटा चाहिँ के सोध्छ भने leprosy is called eliminated if incidence rate less than 1 per 10,000, prevalence rate less than 1 per 10,000, then हामी यो चाहिँ एन्सर सेलेक्ट गर्नुपर्छ, prevalence rate is less than 1 per 10,000। ल, यो क्वेसन बुझ्नुभयो त? एकचोटि भन्नु त सबैजनाले, मैले बुझाउन खोजेको यो कुरा बुझ्नुभयो त? यो इम्पोर्टेन्ट क्वेसन छ र यसको दुईटा मोडेलको क्वेसन छ। बुझ्नुभयो कि एकचोटि फेरि रिपिट गरिदिनुपर्छ?
बुझेँ सर।
ओके, धनबहादुरजी क्लियर छ? सुषमा?
क्लियर छ सर।
ओके, ल। Which of the following vaccine should not be frozen? तल दिएको कुन भ्याक्सिनलाई चाहिँ हामीले फ्रोजेन गर्न चाहिँ मिल्दैन? फ्रोजेन भन्नुको अर्थ के हुन्छ भने कोल्ड चेन म्यानेजमेन्टमा जहाँ तपाईँको फ्रोजेन भनेर वर्ड आउँछ भने नि, यसको अर्थ चाहिँ के हुन्छ भने माइनस टेम्परेचरमा चाहिँ माइनस टेम्परेचरमा चाहिँ राख्नु, 0 डिग्री सेल्सियसभन्दा मुनि, 0 डिग्री सेल्सियसभन्दा कम टेम्परेचर है त, त्यसलाई हामीले फ्रोजेन भनेर भन्छौँ र त्यस्तोमा फ्री भ्याक्सिनहरू चाहिँ जम्छ है। कुन भ्याक्सिन चाहिँ जमाउन चाहिँ मिल्दैन? Then अप्सनमा चाहिँ के छ त? हेपाटाइटिस बी, इन्फ्लुएन्जा, न्युमोकोकल र अल अफ the above. यसको एन्सर हुन्छ अल अफ the above. यो तिनवटै भ्याक्सिनलाई चाहिँ हामीले फ्रिज गर्न मिल्दैन, माइनस टेम्परेचरमा राख्न मिल्दैन। अब माइनस टेम्परेचरमा राख्न नमिल्ने, जस्तो कि हामी भन्छौँ नि बिलो 0 डिग्री सेल्सियस, बिलो 0 डिग्री सेल्सियसमा राख्न नमिल्ने, बिलो 0 डिग्री सेल्सियसमा राख्न नमिल्ने, यसलाई हामी के भन्यौँ त? Should not be frozen होइन, यसलाई हामीले फ्रिज गर्नु हुँदैन भनेर चाहिँ भन्यौँ है। अब यसको अर्को नाम के भयो त? यसको अर्को यसको अर्को नाम के भयो त? यो वाक्यको अर्को तरिकाले हामी कसरी भन्न सक्छौँ? यसलाई हामी फ्रिज गर्न नमिल्ने भन्नुको अर्थ माइनसमा राख्नु भएन त, राख्नु केमा पर्यो त? +2 डिग्री सेल्सियसदेखि +8 डिग्री सेल्सियसमा राख्नु पर्यो। भन्न खोजेको यो हो के होइन, युनिभर्सल टेम्परेचरमा राख्नु पर्यो, माइनस टेम्परेचरमा राख्नु भएन, युनिभर्सल टेम्परेचरमा राख्नु पर्यो। Should not be frozen भन्नु अथवा कोल्ड कम्पार्टमेन्ट हामीले कस्तोमा राख्नु पर्यो त? कोल्ड कम्पार्टमेन्टमा राख्नु पर्यो है। +2 देखि लिएर +8 डिग्री सेल्सियसमा राख्नु पर्यो। कोल्ड कम्पार्टमेन्ट चाहिँ हामी त्यसलाई भन्छौँ। यो भ्याक्सिनहरूलाई फ्रोजन गर्नु हुँदैन। गर्न के हुन्छ त, राख्न केमा हुन्छ त? हामीले यसलाई राख्ने भनेको कोल्ड कम्पार्टमेन्टमा हो, जुन जसको टेम्परेचर +2 डिग्री सेल्सियसदेखि लिएर +8 डिग्री सेल्सियस छ है। अब -0 डिग्री सेल्सियसमा राख्ने भ्याक्सिन भनेको ओरल पोलियो भ्याक्सिन हो। ओरल पोलियो भ्याक्सिन तपाईँको बिलो 0 डिग्री सेल्सियस है त, बिलो 0 लगभग लगभग -15देखि लिएर -25 डिग्री सेल्सियससम्म लामो समयसम्म स्टोरेज गर्नको लागि यो विशेष गरेर सेन्ट्रल लेभलमा है त, सेन्ट्रल लेभलमा के गर्छ त? कोल्ड रुम हुन्छ जसमा चाहिँ यो फ्रिज कम्पार्टमेन्टमा हैन फ्रिज गरेर चाहिँ राख्छ लामो समयसम्म स्टोरेज गर्नको लागि। ओके, 38 नम्बरको क्वेसन छ, which of the following is a fat soluble vitamin? तल दिएका अप्सनहरूमध्ये कुन चाहिँ फ्याट सोलुबल भिटामिन हो? Vitamin A, vitamin B, vitamin C र पाइरिडक्सिन। कुन चाहिँ होला त फ्याट सोलुबल भिटामिन?
ए।
ए।
हो, डेका, डेका हैन, Vitamin D, vitamin E, vitamin K र भिटामिन ए, यिनीहरू चाहिँ कुन हो त? फ्याट सोलुबल भिटामिन हो। नेमोनिकको रूपमा तपाईँहरू सबैलाई थाहा भएकै होला। एडिइके पनि हामी भन्न सक्छौँ, एडेक अथवा डेका। मलाई चाहिँ याद हुने भनेको डेका हो। So vitamin A, vitamin D, vitamin E र भिटामिन के यिनीहरू भनेको फ्याट सोलुबल भिटामिन हो भने अरू भिटामिन चाहिँ वाटर सोलुबल भिटामिन हो, पानीमा घुल्ने। नेक्स्ट क्वेसन छ, which organelles is known as protein factory of cell? सेलभित्र कुन चाहिँ सेल अर्गेनेल्स हो जसले चाहिँ सबभन्दा बढी प्रोटिन निर्माण गर्छ, सिन्थेसिस गर्छ त? राइबोजोमले चाहिँ गर्छ है। र यो राइबोजोमको आकार चाहिँ कस्तो हुन्छ त? दाना जस्तो हुन्छ, दाना जस्तो चाहिँ हुन्छ, सानो सानो दाना जस्तो चाहिँ यसको आकार हुन्छ। ल, नेक्स्ट क्वेसन छ, sewage consist of waste water from kitchen or bathroom, waste containing human excreta र इनअर्ग्यानिक सब्सटान्सेस र सोलिड वेस्ट विथ एक्सक्रेटा। यसको कुन एन्सर हुन्छ एकचोटि भन्नु त तपाईँहरूले नि।
A sir.
A A A.
हो, किचनबाट निस्केको फोहोरो पानी, बाथरुमबाट निस्केको फोहोरो पानीलाई हामी सुलेज भनेर चाहिँ भन्छौँ हैन। अर्को चाहिँ एउटा सिवेज हुन्छ। सिवेज भनेको चाहिँ के हो त? यो लिक्विड वेस्ट नै हो।
ह्युमन
लिक्विड वेस्ट नै हो, प्लस यसमा ह्युमन एक्सक्रेटा मिक्स भयो, यो चाहिँ सिवेज भयो। अर्को चाहिँ एउटा स्लज हुन्छ हैन। स्लज भनेको के होला?
सेप्टिक ट्याङ्कीको माथि, सेप्टिक ट्याङ्कीको माथि।
सेप्टिक ट्याङ्कीको डाउनमा रहेको सोलिड है त, त्यसलाई हामी के भन्छौँ त? स्लज भन्छौँ है। सेप्टिक ट्याङ्कीको माथि होइन नि, तल।
माथि
यो डी छ नि त यहाँनिर, र डाउन भनेर सम्झिनु होला ल। सेप्टिक ट्याङ्कीको तल स्लज हुन्छ। अर्को चाहिँ एउटा हुन्छ स्कम हैन। स्कम भनेको चाहिँ के रहेछ त भन्दा यो चाहिँ सेप्टिक ट्याङ्कीको
माथि तैरिएको तरल पदार्थ।
सेप्टिक ट्याङ्कीको माथि फ्याट सबस्टान्स, तरल पदार्थ चाहिँ तैरिराखेको, त्यसलाई हामी स्कम भन्छौँ। इक्जाममा नबिर्सिनको लागि यहाँ यु छ र अप भनेको माथि हुन्छ नि त, अप भनेको माथि र यहाँ पनि यु छ, होइन? यसरी भनेर चाहिँ सम्झिनु होला। ल, When was NHPC, Nepal Health Professional Council Act publish? Nepal Health Professional Council कहिले चाहिँ उसको एक्ट पब्लिस भयो त भन्ने कुरा चाहिँ छ है। अब यसको एन्सर चाहिँ कहिले हुन्छ त? एक्ट भनेको चाहिँ एक्ट भन्नाले ऐन भनेर बुझिन्छ। सुरुमा ऐन आउँछ, होइन? त्यसपछि के हुन्छ भने त्यो लागू चाहिँ हुन्छ है। ऐन चाहिँ कहिले आएको हो त? 2053मा आएको, होइन? एनएचपिसीको ऐन भनेको 2053मा आएको हो र यसको डेट चाहिँ कहिले छ त? 2053 11को महिना 3 गते छ है। 2053 11को महिना 3 गते छ। त्यसै गरी अर्को क्वेसन यसमा हजुर जाने, एनएचपिसी वाज इस्टाब्लिस कहिले चाहिँ स्थापना भयो त? एनएचपिसी वाज इस्टाब्लिस चाहिँ 2054 साल 2को महिना 21 गते चाहिँ एनएचपिसीको इस्टाब्लिसमेन्ट भएको हो। एक्ट चाहिँ 2053मा आयो, होइन? अब एनएचपिसीको रेगुलेसन भनेर सोध्छ है त। रेगुलेसनको नेपाली अर्थ हुन्छ नियमावली, नियमावली है। अब नियमावली चाहिँ कहिले आएको त? 2056 सालमा आएको, 2056 4को महिना 27 गते चाहिँ आएको। ल, एक्ट भन्दैछु, एक्ट भनेको चाहिँ के हुन्छ भने एन हुन्छ के। एक्ट भनेको एन, सुरुको कानुनी एन आउँछ। अब त्यो एनको डिटेल व्याख्याहरू चाहिँ केमा हुन्छ त? रेगुलेसनमा हुन्छ, नियमावलीमा हुन्छ। नियमावली चाहिँ 2056मा आयो र ऐन चाहिँ 2053मा आयो। यो दुईटा याद गर्नु ल। सुरुमा आउने भनेको एन हो, जुन चाहिँ 2053मा आयो। एन आउँछ सुरुमा, 2053मा आयो र यो एनमा कानुनमा लेखेको व्याख्याहरू एकदमै क्लियर रूपमा सजिलो बुझ्नको लागि एउटा एक्सप्लेन गरेको हुन्छ, त्यसलाई हामीले रेगुलेसन भन्छौँ। रेगुलेसन एन पछि आउँछ भनेर कन्सेप्ट राख्नु होला ल। अब एन पछि भन्नाले 2053 पछि त हामी यसलाई रेगुलेसन 2056 याद गरौँ। यो दुईटा एटलिस्ट तपाईँले एकदमै कण्ठ पार्नु। एन आयो 2053मा, रेगुलेसन भनेर सोध्यो भने 2056मा। नेक्स्ट क्वेसन छ, the best parameter for assessment of chronic malnutrition. Chronic रूपले रहेको मालन्युट्रिसनलाई चाहिँ पत्ता लगाउनको लागि कुन चाहिँ पारामिटर बेस्ट होला त?
B number sir. Is.
Height for age, होइन? हाइट फर एज भन्नाले के बुझ्नुहुन्छ? उमेर अनुसारले हाइट पुगेन, उमेर अनुसारले हाइट पुगेन। जस्तो कि हाइट हुनुपर्ने थियो यति, तर भयो कति त? यति, होइन? भन्नुको अर्थ चाहिँ के भयो त? स्टन्टिङ भयो। स्टन्टिङ भनेको पुड्कोपना है, पुड्कोपना। पुड्कोपना जुन ठाउँमा बढी देखिन्छ त्यहाँ के बुझ्नु पर्यो त? यो धेरै लामो समयदेखि मालन्युट्रिसनको समस्या छ। क्रोनिक मालन्युट्रिसनमा गएपछि पुड्कोपना हुन्छ, स्टन्टिङ हुन्छ है। अर्को चाहिँ के छ त भन्दा, अर्को चाहिँ के छ त? वेट फर एज छ। वेट वेट फर एज हैन, यो चाहिँ के हो त भन्दा कि उमेर अनुसार तौल पुगेन के, उमेर अनुसार तौल पुगेन, वेट फर एज। यो भन्नुको अर्थ के भयो त? वेट फर एज एक्युट मालन्युट्रिसनको इन्डिकेटर भयो। एक्युट मालन्युट्रिसन जस्तो कि बच्चा यतिको मोटो हुनुपर्ने तर के छ त पुरा सुकेनास छ हैन। भन्नुको अर्थ के भयो भने बच्चालाई तत्कालै खाना पुगेन के, अनि बच्चा दुब्लायो, ख्याउटे भयो, ख्याउटे भन्छु के भन्छ, दुब्लो भयो हैन। वेट फर एज, उमेर अनुसार वेट पुगेन भने यो चाहिँ एक्युट मालन्युट्रिसनको लागि भयो है। तर उमेर अनुसारको हाइट पुगेन भने यो क्रोनिक मालन्युट्रिसनको इन्डिकेटर भयो। अर्को क्वेसन रहेको छ, the following health professional are registered in NHPC except भनेर छ। तलको कुन चाहिँ एनएचपिसीमा रजिस्टर हुँदैन? हामी टाइम भएको छैन कि। एनएचपिसीमा रजिस्टर नहुने भनेको चाहिँ फार्मासिस्ट हो। फार्मासिस्ट केमा रजिस्टर हुन्छ त? Pharmacy council.
Pharmacy council.
हजुर, फार्मेसी काउन्सिल छुट्टै छ, फार्मासिस्ट रजिस्टर फार्मेसी काउन्सिलमा हुन्छ। अर्को क्वेसन छ, according to WHO blindness is defined as visual acuity of less than 3/60 for better eyes, less than 1/60 for better eyes, less than 3/20 for better eyes अथवा less than 6/60 for better eyes. WHO को अनुसार चाहिँ ब्लाइन्डनेस भनेर चाहिँ केलाई भनिन्छ त?
ए हुन्छ less than 3.
Less than 3/6.
Less than 3/60 हुन्छ है। नर्मल भिजन चाहिँ कति हुन्छ हाम्रो?
6/6.
6/60.
6/60.
नर्मल भिजन हुन्छ हाम्रो 6/6 हैन, 6/6 कि 6/60?
6 by
6/6 चाहिँ हाम्रो नर्मल भिजन हो हैन। भन्नुको अर्थ के भयो भने जस्तो कि यो ठाउँ र यो ठाउँको डिस्टेन्स चाहिँ 6 मिटर छ हैन। 6/6 भिजनको मतलब के हुन्छ भने नर्मल व्यक्तिले यसलाई हेर्नको लागि 6 मिटर डिस्टेन्सबाट मजाले हेर्न सक्छ, त्यसलाई हामीले नर्मल भिजन भनेर भन्छौँ। 6 मिटरबाट देख्नुपर्ने हामीले 6 मिटरबाट मजाले देखिरहेछौँ भने त्यो चाहिँ नर्मल भिजन भयो है। अब यो ब्लाइन्डनेसको लागि के क्राइटेरिया छ भने ब्लाइन्डनेसको लागि यो बेटर आइजको के भनेको छ भने भिजुअल एक्युटी बेटर I, जस्तो कि यो चाहिँ राइट भयो, यो चाहिँ लेफ्ट भयो हैन। अब लेफ्टबाट तपाईँको लेफ्टबाट चाहिँ केही पनि देख्दैन। अब बेटर I भनेको राइट भयो। अब यो राइटमा चाहिँ के भयो भने तपाईँको भिजन लेस बाई के अरे लेस देन 3/60 भयो भने यसलाई हामी ब्लाइन्डनेस भनेर भन्छौँ। लेस देन 3/60। यो भन्नुको अर्थ चाहिँ के भयो त कि 60 मिटरको जुन डिस्टेन्स छ हैन, त्यसलाई चाहिँ हामी गएर 60 मिटरबाट हेर्नुपर्ने चिज हैन, हामी 3 सेन्टिमिटरमा गएर पनि हेर्न सकिरहेका छैनौँ हैन। त्यसलाई हामी के भन्छौँ त? ब्लाइन्डनेस भनेर भन्छौँ। जस्तो कि यो र यसको डिस्टेन्स चाहिँ 60 मिटर भयो हैन, अब यहीँबाट हेर्नुपर्ने थियो, तर तपाईँलाई चाहिँ कहाँ लिएर आयो त? 3 मिटरमा चाहिँ लिएर आयो, तैपनि तपाईँले यसलाई हेर्न सक्नु भएन है। त्यसलाई हामी के भन्छौँ त? ब्लाइन्डनेस भनेर चाहिँ भन्छौँ। अब डब्लुएचओले भनेको अनुसार चाहिँ जस्तो कि कुनै मान्छेको एउटा आँखाको भिजन राम्रै छ होइन, र एउटा आँखाको भिजन 2/60 छ, as for example right आँखाको भिजन चाहिँ 6/6 नै छ, 6/60 पनि भन्न मिल्छ, 6/6, 6/6, र लेफ्ट आँखाको भिजन 2/60 छ भने यसलाई ब्लाइन्डनेस भन्न मिल्छ कि मिल्दैन? राइटको नर्मल छ, लेफ्टको एबनर्मल छ भने ब्लाइन्डनेस भन्न मिल्छ कि मिल्दैन? के लाग्छ तपाईँहरूलाई?
मिल्दैन होला।
मिल्दैन है त, यो चाहिँ मिल्दैन, ब्लाइन्डनेस हुँदैन। एउटा आँखा नर्मल छ भने ब्लाइन्डनेस भन्न मिल्दैन। ब्लाइन्डनेसको लागि दुइटैमा चाहिँ कि दुइटैमा हुनु पर्यो कि एउटा अब आँखा हेर्नै नहुने छ र एउटा चाहिँ लेस देन 3/60 छ भने त्यो चाहिँ ब्लाइन्डनेस भयो। नेक्स्ट क्वेसनमा चाहिँ हामी जान्छौँ। Cardinal sign of acute inflammation are all except rubber, calor, dullor र प्यालर।
ल हुन्छ।
यसको कुन होला भन्नु त सबैले?
D sir.
प्यालर।
डी हुन्छ है। र डी चाहिँ के को साइन होला त?
जन्डिस।
जन्डिस।
एनेमिया पनि।
सकको हो कि सर?
पेलनेस भनेको चाहिँ ल फोटो देखाउनु पर्ला जस्तो तपाईँहरूलाई कन्फ्युजन भयो होइन। र यो फोटो देखिराख्नु भएको होला है तपाईँहरूले, जुन चाहिँ हामीले यो लोवर बल्बर कन्जक्टिभामा हेर्छौँ नि। ल अब भन्नु त यो के को साइन होला यो?
Anaemia sir.
हो, एनेमियाको साइन हो। प्यालर भन्छ यसलाई, पेल पनि भन्न मिल्छ र प्यालर पनि भन्न मिल्छ।
प्यालर पनि।
र हाम्रो आँखाको तल्लो भागको जुन कन्जक्टिभा हुन्छ जसलाई हामीले के भन्छौँ त यो लोवर बल्बर कन्जक्टिभा भनेर चाहिँ भन्छ है। र यो चाहिँ साइन हो के को त? एनेमियाको, not jaundice. प्यालरलाई हामीले पेल पनि भन्न मिल्छ र यो के को साइन भयो त? एनेमिया। हातमा पनि हेरिन्छ ल, तर मोस्टली हामीले आँखाको कन्जक्टिभामा हेर्छौँ। अब इन्फ्लामेसनको कार्डिनल साइन कुन चाहिँ होइन त? यही हो। यो त के को भयो त? एनेमियाको भयो। अब अरू चाहिँ के छ त? रेडनेस। इन्फ्लामेसन भयो भने रातोपना हुन्छ, रेडनेस।
र यसलाई ल्याटिन वर्डमा रिभर पनि भन्छ। ल, यो चाहिँ ल्याटिन वर्ड हो। कहिलेकाहीँ तपाईँको यो रेड नदिएर यो ल्याटिन वर्ड पनि मात्र दिएको हुन्छ। रातो भयो भने त्यसलाई हामी रेड भन्छौँ, होइन? त्यहाँ छाम्दाखेरि हिट छ भने त्यसलाई चाहिँ हामीले क्यालर भन्छौँ, क्यालर ल्याटिन वर्डमा। दुखाइ छ भने त्यसलाई हामीले ल्याटिन वर्डमा डलर भन्छौँ, DOLOR है। पेनलाई चाहिँ डलर भन्छ। अर्को पनि एउटा हुन्छ यो इन्फ्लामेसनको चाहिँ कार्डिनल साइनमा लस अफ फङ्सन पनि हुन्छ है। लस अफ फङ्सन, जुन ठाउँमा इन्फ्लामेसन भएको हुन्छ त्यो ठाउँले हामी काम गर्न कठिनाइ हुन्छ, फङ्सन लस हुन्छ त्यहाँको। र यसको चाहिँ ल्याटिन वर्डमा के भन्छ भने फङ्सियोलेसिया भनेर भन्छ, फङ्सियोलिसा, फङ्सियोलिसा भनेर भन्छ लस अफ फङ्सनलाई। अर्को छ disinfecting action of chlorine on water is mainly due to, है त। वाटरको चाहिँ हामी डिसइन्फेक्सन गर्छौँ, हैन, र केबाट गर्छौँ भने क्लोरिनबाट गर्छौँ, हैन। त्यो क्लोरिनमा चाहिँ कुन केमिकल रहेको हुन्छ जसले चाहिँ आफ्नो डिसइन्फेक्सन एक्सन चाहिँ देखाउँछ, हैन। क्लोरिनमा चाहिँ के रहेको हुन्छ त? हाइपोक्लोरस एसिड। हाइपोक्लोरस एसिड भएको कारणले के हुन्छ त? क्लोरिनले डिसइन्फेक्सन चाहिँ गर्छ। बच्चा जन्मिने बेलामा चाहिँ कति हाइटको चाहिँ हुन्छ त?
50 सेन्टिमिटर।
48 देखि 50। 50।
हजुर, एभरेजमा 50 चाहिँ हुन्छ, हैन। अनि दोबर चाहिँ कति वर्षमा हुन्छ हाइट?
4 वर्ष।
4 वर्ष।
Height double at 4 years. अर्को क्वेसन छ, an absolute contraindication to killed vaccine. Killed vaccine हामी कसलाई चाहिँ एकदमै दिनै नहुने अवस्था चाहिँ हुन्छ? प्रेग्नेन्सी, लिम्फोमा, इम्युनोडेफिसियन्सी र anaphylactic reaction to previous dose. यसको डी चाहिँ राइट एन्सर हुन्छ। यदि कसैलाई पहिला चाहिँ दिँदाखेरि एनाफाइलेक्सिस रिएक्सन भएको छ भने त्यसलाई हामीले कुनै पनि किसिमको किल्ड भ्याक्सिन चाहिँ दिन चाहिँ हुँदैन। र एनाफाइलेक्सिस भ्याक्सिनले गर्दा भयो भने, हैन, त्यसलाई हामी एइएफआई भनेर भन्छौँ है। एइएफआई सिभियर, एनाफाइलेक्सिस भयो भने एइएफआई सिभियर भयो है। र यसको चोइस अफ ड्रग भनेको एड्रिनालिन हो। एड्रिनालिन आइएम रुटबाट दिनपर्छ। नेक्स्ट क्वेसन रहेको छ, all of the following are direct cause of headache except. तल दिएका चाहिँ कारणहरूमध्ये टाउको दुखाइको डाइरेक्ट कारण हो कुन चाहिँ होइन?
डिसेन्ट्री।
डिसेन्ट्री। अप्सन एमा चाहिँ के छ त? अप्सन एमा छ इन्ट्राक्रेनियल हाइपरटेन्सन। इन्ट्राक्रेनियल हाइपरटेन्सन भयो भने टाउको दुखाइ चाहिँ हुन्छ है, किनभने त्यहाँ प्रेसर चाहिँ जेनेरेट भइरहेको हुन्छ र मेनिटलहरू चाहिँ दिनुपर्ने हुन्छ। अनि माइग्रेन हेडेक त एकदमै कमन हो, प्रत्येक 4 जनामा एकजनालाई माइग्रेन हेडेक छ भनेर भन्छ। अहिलेको डाटा अनुसार प्रत्येक 4 जना व्यक्तिमा एकजनाले माइग्रेन हेडेकको फिलिङ चाहिँ एक न एकचोटि गर्छ। अनि अर्को छ फियोक्रोमोसाइटोमा। फियोक्रोमोसाइटोमा छ भनेको के हो? यो चाहिँ एउटा के हो भने चाहिँ हाम्रो रिनल सिस्टममा हेर्ने हो भने किडनीमाथि कुन ग्ल्यान्ड रहेको हुन्छ?
Adrenal gland.
किडनीमाथि रहेको हुन्छ एड्रिनल ग्ल्यान्ड है। र यो एड्रिनल ग्ल्यान्डबाट एल्डोस्टेरोन हर्मोन पनि रिलिज हुन्छ हैन, एल्डोस्टेरोन। अनि यो एड्रिनल ग्ल्यान्डमा ट्युमर भयो भने त्यसलाई हामी के भन्छौँ त? फियोक्रोमोसाइटोमा भनेर भन्छौँ। र यहाँबाट एल्डोस्टेरोन हर्मोन चाहिँ रिलिज हुन्छ र कर्टिसोल हर्मोन पनि के हुन्छ त? रिलिज हुन्छ हैन। र यो धेरै हर्मोन चाहिँ ट्युमरले गर्दा बढेको बढै गर्यो भने मान्छेलाई चाहिँ एकदमै टाउको दुखाइको सिम्टम हुन्छ, हेडेक हुन्छ। त्यसै गरी एन्जाइटीको फिचरहरू आउँछ है, हार्ट रेट चाहिँ बढ्छ, ब्लड प्रेसर पनि के हुन्छ त? बढ्छ है। यो रोगलाई हामी के भन्छौँ? फियोक्रोमोसाइटोमा भनेर भन्छौँ। यो धेरै रेयर डिजिज हो, प्रायः जसो देख्दैन। अर्को क्वेसन रहेको छ, the Kala-azar strategy started in Nepal. नेपालमा चाहिँ कालाजार स्ट्राटेजी चाहिँ कहिले नेपालमा सुरुवात भएको हो त? सन् 2005 सालदेखि नेपालमा कालाजार रणनीति चाहिँ स्टार्टेड भएको हो। कालाजारको अर्को नाम चाहिँ के होला त?
Black bone fever, Dum Dum fever, camel fever.
Dum Dum
कालाजारको अर्को नाम चाहिँ बढी सोधेर आउँछ। र कालाजार कुन रोग हो? प्रोटोजोअल डिजिज हो कि ब्याक्टेरियल डिजिज हो?
प्रोटोजोअल।
प्रोटोजोअल।
जल।
प्रोटोजोअल डिजिज हो। चोइस अफ ड्रगमा भन्नु त।
Amphotericin B. Liposomal amphotericin B.
कालाजारको choice of drug जुन चाहिँ 100 ml को नर्मल स्लाइनमा राखेर स्लोली दिनुपर्छ। लाम भनेर सुन्नु भएको छ? लाम।
Liposomal amphotericin B. Sir, एकपटक 7 नम्बरको क्वेसन भनिदिनु न।
चोइस अफ ड्रग भनेको ए 7 नम्बरको।
हजुर।
लाइपोजोमल एम्फोटेरिसिन बी भनेर भन्छ र यसको LAMB choice of drug हो कालाजारको। इम्पोर्टेन्ट क्वेसन छ यो, सोध्या रहेछ यो। प्रोटोजोअल डिजिज। 7 नम्बरको के कन्फ्युजन छ, एकचोटि हेरौँ त। Most common hernia in female छ हैन?
फिमेल लगाएको थिएँ सर, तर रङ भन्नुभएको थियो।
फेमोरल लगाउनु भएको थियो?
हजुर।
फिमोरल हर्निया।
तर
हो सर, यो मिस उस नै छ।
इन्गुइनल राइट।
फिमोरल हर्निया चाहिँ more common in femoral hernia भन्यो भने चाहिँ फिमेल हुन्छ सर, त्यही भएर।
Femoral hernia more common in
female.
Male.
तर मोस्ट कमन सन्दर्भमा मेल र फिमेल भन्यो भने इनडाइरेक्ट इन्गुइनल हो सर।
हो।
इन्डाइरेक्ट इन्गुइनल नै हुन्छ।
यो मोस्ट कमन फिमेलमा फेमरल हर्निया हुन्छ। ल, यो एन्सर सेलेक्ट मिस्टेक छ, तर यहाँनिर मैले फेमरल नै लगाएको छु। अब दुइटैमा मोस्ट कमन भनेर सोध्यो भने, सिधै मोस्ट कमन भनेर सोध्यो भने इन्ग्युनल नै हो।
हो सर।
मोस्ट कमन र मेल र फिमेल जुनसुकैमा पनि मोस्ट कमन त्यही इन्ग्युनलमा इन्डाइरेक्ट इन्ग्युनल हर्निया हो। र फेमरलमा चाहिँ के छ त? फिमेलमा बढी फेमरल हर्निया चाहिँ हुन्छ।
त्यही त, लगाउँदा रङ भन्नुभएको थियो सर, त्यही भएर।
यो चाहिँ एन्सर सेलेक्ट गर्दा अलिक क्लिक गर्ने बेलामा त्यो मिस्टेक सेलेक्ट भएको छ। अब तपाईँले फेमरल लगाउनु भएको छ भने तपाईँको आज जुन मार्क आउँछ नि, बढेर आउँछ। तपाईँले लगाएकै सही आउँछ अब चेक गर्दाखेरि। अनि पुरुषमा भनेर तोकेरै सोध्यो भने के हुन्छ?
इन्गुइनल नै हुन्छ सर।
इन्डाइरेक्ट नै हो इन्गुइनल।
इन्डाइरेक्ट 8 बज्ने त।
पुरुषमा सोध्यो भने इपिग्यास्ट्रिक है।
जल्दी बिर्सके।
पुरुषमा तोकेर सोधिरहेछ भने इपिग्यास्ट्रिक हर्निया, फिमेलमा फेमरल हर्निया है। र चाइल्डमा
चाइल्डमा सर?
इन्गुइनल।
चाइल्डमा अम्बिलिकल।
चाइल्डमा अम्बिलिकल है, चाइल्डमा अम्बिलिकल। ल, एकचोटि यसलाई रिभाइज गर्छु है। बोथ मेल र फिमेल दुइटैमा मोस्ट कमन सोध्यो भने इन्डाइरेक्ट इन्ग्युनल हर्निया, फिमेलमा मोर कमन फेमरल हर्निया, पुरुषमा मेल के अरे पुरुषमा मोर कमन इपिग्यास्ट्रिक, बच्चामा अम्बिलिकल र इपिग्यास्ट्रिकको रेयर हर्निया पनि छ है त, रेयर हर्निया इपिग्यास्ट्रिक र डेन्जरस हर्नियामा स्ट्राङ्गुलेटेड हर्निया, यसरी छ।
इमर्जेन्सी।
सर, एउटा हायटस हर्निया हो कि के भन्नु पनि बुकमा देखिरहेको थिएँ।
हाइटस हर्निया पनि हुन्छ, हाम्रो चेस्टमा हुन्छ hiatus hernia. Upper part of stomach, hiatus hernia भनेको अप्पर पार्ट अफ स्टोमेकमा हुन्छ र यो थोरासिक क्याभिटीमा, चेस्ट क्याभिटीमा चाहिँ हुन्छ हाइटस हर्निया। अब यसबाट चाहिँ तपाईँलाई कस्तो क्वेसन आउँछ भने अप्पर पार्ट अफ चेस्टमा कुन हर्निया हुन्छ? स्टोमेकको अप्पर पार्टमा हाइटल हर्निया भन्छ, हाइटल हर्निया। र त्यो हर्निया यो कार्डियोभास्कुलर सर्जनले चाहिँ त्यसको ट्रिटमेन्ट गर्नुहुन्छ, सर्जरी। अरू जेनरल सर्जरी भन्दा कार्डियक सर्जनले उपचार गर्छन् हाइटस हर्नियाको। ल, हाम्रो सबै एमसिक्यू चाहिँ टोटल सकिएको छ। केही डिस्कसन गर्नुपर्ने भए क्वेसनहरू ग्रुपमा पनि राख्नु होला। ल त साथीहरू,